तपाईँहरूले मैले यहाँ आफ्नो कार्यक्रम सुरु गर्छु र कार्यक्रम सुरु गरेपछि मैले हजुरहरूलाई समय दिएपछि जसलाई बोल्न मन छ उहाँले म आफ्नो कुरा राख्छु भनेर म्यासेज गर्नु होला, अनि मात्र तपाईँलाई म समय दिन्छु। अन्यथा कार्यक्रममा डिस्टर्ब नगर्नु हुन अनुरोध गर्छु। सबैले माइक अफ गर्नु होला साथीहरू। मान्यज्यू, म कार्यक्रम सुरु गरौँ अब।
ओके, हुन्छ हजुर, हुन्छ।
कार्यक्रम सुरु गरेको 5 महिना र 26 दिन भयो। हामी नेपाली काङ्ग्रेस चौतारीमा चाहिँ विदेशमा रहेका 2.5-3 लाख नेपाली कार्यकर्ता जो नेपाली काङ्ग्रेसले रुख चिन्ह मन पराउनुहुन्छ, चारतारे झन्डा बोकेर कुदिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कुनै पनि समिति कमिटीमा नभएका हामी सिम्पल कार्यकर्ता साथीहरूलाई जोड्न र नेपालमा भएका साथीहरूलाई पनि जोड्नको लागि जसको चाहिँ पार्टी सत्तामा पहुँच छैन उहाँहरूलाई चाहिँ नेता कार्यकर्तासँग जोड्ने, जनप्रतिनिधिसँग जोडेर जनताको सेवामा चाहिँ एउटा जिज्ञासा र सेवा सुविधा लिनको लागि सहयोग पुर्याउने हेतुले यो नेपाली काङ्ग्रेस चौतारी कार्यक्रम हामीले चलाइरहेको कुरा हजुरलाई जानकारी गराएँ। अब हजुर त चितवन जिल्लाबाट हुनुहुन्छ। चितवन जिल्ला आफैमा एकदम राम्रो खेतीयोग्य व्यापारिक केन्द्रले पनि केन्द्रमा रहेको, 77 जिल्लामा मध्येमा 78 जिल्लामा पर्ने एउटा सुविधा सम्पन्न ठाउँको एउटा हजुर व्यक्ति नेपाली काङ्ग्रेस चारतारा झन्डा किन बोकेर कुदिरहनु भएको छ? प्रश्न पार्दै अगाडि बढिदिन हार्दिक अनुरोध गर्छु।
होइन, यो अब आजको यो विशेष कार्यक्रममा मलाई जोड्नुहुने यो समग्र चौतारी होइन, नेपाली कङ्ग्रेससँग आबद्ध, नेपाली काङ्ग्रेस चौतारीसँग आबद्ध सम्पूर्ण साथीहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
हो, नेपाली काङ्ग्रेस चौतारी।
सन्ध्याकालीन जय नेपाली अभिवादन गर्न चाहन्छु। जय नेपाल। कति साथीहरू जोडिनु भएको छ अहिले?
हजुर कुरा राख्दै जानु, म मिलाउँदै जान्छु क्या, अनि भन्नुला अहिले पछि है। माथि चाहिँ तपाईँको 50 जना हुनुहुन्छ, माथि 50 जना हुनुहुन्छ, तल तपाईँको तल झन्डै 150 जना हुनुहुन्छ।
अब काङ्ग्रेससँग काङ्ग्रेससँग किन जोडिनु भयो भन्ने प्रश्न चाहिँ यो अत्यन्त कसरी भन्ने होइन, काङ्ग्रेससँग किन जोडियो भन्दा चाहिँ सानै उमेरबाट यो पञ्चायत को यो 46 साल 45-46 सालतिर मेरो लमजुङमा मेरो मामा शङ्करकान्त जोशी हुनुहुन्थ्यो। उहाँ चाहिँ जिल्ला विकासको चाहिँ तत्कालीन उपसभापति हुनुहुन्थ्यो र उहाँ बहुदलको समर्थन गरे बापत उहाँ जेलमा पर्नु भएको थियो। अनि मेरो मम्मीसँगै हामी उहाँलाई भेट्न जाँदा चाहिँ पञ्चायतले राखेको जेलमा मामालाई भन्नेपछि चाहिँ पञ्चायतप्रति चाहिँ मेरो चाहिँ नकारात्मक धारणा रह्यो। ए पञ्चायतले मामालाई लर थुनेको भन्ने भयो। त्यो दिनबाट चाहिँ पञ्चायतप्रति चाहिँ हेर्ने दृष्टिकोण नकारात्मक रह्यो। पछि अब यो 46 सालको आन्दोलनमा चाहिँ जानी नजानीको उमेरमा हिँडेको हो। त्यो चाहिँ अब यो 14-15 वर्षको उमेरमा त्यो आन्दोलनमा लागि। त्यसपछि बुझ्ने भएपछि पनि हामीले यो बीपी कोइरालाको प्रजातान्त्रिक समाजवाद भन्ने कुरा नेपाल विद्यार्थी सङ्घको मार्फत स्कुल कमिटीको अध्यक्ष भए म चाहिँ यो 47-48मा। त्यसपछि जिल्ला स्तरीय नेविसङ्घको नेताहरू आएर चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ 2046 सालमा नेपाल विद्यार्थी सङ्घको भूमिका के रह्यो, हामी किन नेपाल विद्यार्थी सङ्घ हुँदै नेपाली कङ्ग्रेस हुने भन्ने विषयमा चाहिँ उहाँले हामीलाई प्रशिक्षण गराउनु भएको थियो। त्यतिखेरको चाहिँ समय परिवेशमा अन्य पार्टीको विद्यार्थी सङ्गठनभन्दा नेपाल विद्यार्थी सङ्घको गौरवान्वित इतिहास बोकेको नेपाली कङ्ग्रेस पार्टीको सदस्य हुने इच्छा भयो। अनि पञ्चायत विरुद्ध पनि मेरो आफ्नै मामा पनि कङ्ग्रेस भएको कारणले जेलमा बसेको कारणले पनि मलाई त्यो कुराले पनि प्रेरणा मिलेको थियो। मेरो आफ्नो मम्मीहरू, घर परिवारहरू, मेरो दाइ पनि पहिला मकवानपुर जनसङ्घर्ष समितिको सभापति हुनुहुन्थ्यो अमिर जोशी, अहिले अमेरिकामा हुनुहुन्छ। दाईहरू पनि त्यसरी लाग्नुभएको, परिवारै लागेको कारणले पनि हामी अटोमेटिकली कङ्ग्रेससँग आबद्ध हुन्थ्यौँ होला बुझ्ने भएपछि। त्यही पनि त्यसले प्रेरणा दिएको कारणले, त्यसले छोएको कारणले गर्दा पञ्चायत भनेको निरङ्कुश तावादी व्यवस्था हो यो भन्ने कुरा चाहिँ मेरो मानसपटलमा, सानै उमेरको मानसपटलमा रह्यो। त्यस कारणले नेपाल विद्यार्थीको झन्डा कलम र मसाला अङ्कित झन्डा, नेपाली कङ्ग्रेसको चारतारे झन्डा लिएर हिँड्न थालियो त्यहाँबाट।
अब मान्यज्यूले राम्रो कुरा राख्नुभयो, त्यो एउटा प्रेरणाको स्रोत हाम्रो लागि पनि भयो होइन मान्यज्यू। अब दोस्रो कुरा के हो भने अहिले बागमती प्रदेशले धेरै राम्रो काम गरेको छ। धेरै मन्त्रालय थियो त्यसलाई घटाएर 7वटा मन्त्रालय बनाएको कुरा होइन मान्यज्यू?
हजुर हजुर।
अनि 7वटा मन्त्रालय बनाए, मन्त्रालय चुस्त दुरुस्त बनाउने कुरामा हाम्रा मुख्यमन्त्री इन्द्र बानियाज्यू धेरै लाग्नु भएको छ। अनि धेरै मुस्किलले चाहिँ यो बजेट पारित भयो भन्ने कुरा आएको छ। बजेट पारित गर्ने बेलामा रातो किताबमा आइसकेपछि हङ्गामा मच्यो भन्नुहुन्छ, भएको चाहिँ के हो प्रश्न पारिदिन अनुरोध गरेँ।
यसमा हामीहरू मात्रै छौँ नि होइन र?
यहाँ वर्ल्ड विश्वभरिका सबै साथीहरू हुनुहुन्छ, यहाँ काङ्ग्रेस, एमाले, माओवादी सबै नेपाली सबै छन् यहाँ, यो ऊ भन्ने नै भएन।
त्यसमा त्यसलाई चाहिँ यसो गरौँ, अब
अनि भोलि फेरि चाहिँ 7 बजे यो कार्यक्रम प्रसारण हुन्छ र यो युट्युबबाट।
यसलाई चाहिँ यसरी बुझौँ। अहिले बागमती प्रदेश सरकारले विगतको सरकारले भन्दा सरकारको प्राथमिकता र सिद्धान्त, नीति र कार्यक्रम अत्यन्त उत्कृष्ट कार्यक्रम लिएर आएको थियो। प्रदेश स्थापना कालदेखि नै अहिलेको कार्यक्रमहरू चाहिँ उत्कृष्ट नै थियो। तथापि म सत्तापक्षको नै सांसद थिएँ। मैले चाहिँ आफ्नो धारणाहरू सदनमा राख्दा पनि मैले नीति तथा कार्यक्रम पनि राखेको छु। बजेटको प्राथमिकता र सिद्धान्त को बेलामा पनि मैले यो 83-84 को बजेटको विषयमा मैले आफ्नो धारणा राखेको छु। करिब करिब हामीलाई के अरे पुरानो राजनीतिक दल भन्ने हामीले ठुलो परिवर्तन पनि गरेका हौँ। हामीले 46 सालबाट अहिले 2083 सालसम्म हामीलाई जुन आरोपहरू लागिरहेछ त्यो आरोपहरूलाई पनि हामीले चिर्न पर्ने छ। हामीले जति सोच हामीले राखेका थियौँ, जति हामीले चाहनाहरू राखेका थियौँ, ती सबै कामहरू पुरा नभएका छन्। तर केही पनि नभएको, नेपालमा केही पनि नभएको भन्ने चाहिँ होइन। त्यस कारणले अहिलेको प्रदेश सरकारले बजेट चाहिँ जनमुखी हुनुपर्छ। प्रदेश सरकारको बजेटले आम नागरिकहरूले, बागमती प्रदेश सरकारका नागरिकहरूमा बस्ने नागरिकहरूले केही न केही हात हातमा प्राप्त गर्नुपर्छ भन्ने किसिमले बजेट बनाऊ भन्ने हाम्रो कुरा थियो। हाम्रो 66 प्रदेश निर्वाचन क्षेत्र पर्छ। हाम्रो 33वटा निर्वाचन छ, 13वटा जिल्लामा हाम्रो 66वटा प्रदेश निर्वाचन क्षेत्र पर्छ। 66वटा निर्वाचन क्षेत्रमा कमसेकम हामीले दुई दुईवटा बहुवर्षीय कार्यक्रमका आयोजनाहरू, यो पार्टीले जितेछ त्यो पार्टीले जितेछ भन्ने होइन, समग्र बागमती प्रदेशको लागि चाहिँ हामीले 66 प्रदेश निर्वाचन क्षेत्रमा हामीले एउटा गौरवको आयोजनाहरू, म सांसद बने, मेरो कार्यकाल अहिले 4 वर्ष लागिरहेको छ। 4 वर्षमा मेरो निर्वाचन क्षेत्रमा मलाई मत हालेका जनताले के अपेक्षा गरेका छन् त? मैले एउटा बागमती प्रदेश सरकारको गौरवको आयोजना मैले चाहिँ यो प्राप्त गरेर लिएर आएँ भन्ने खालका योजनाहरू, भन्ने खालका कार्यक्रमहरू लिएर आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। तथापि त्यो हामीले जस्तो कल्पना गरेका थियौँ, जस्तो सोचेका थियौँ, ठ्याक्कै त्यस्तो चाहिँ भएन। तथापि त्यो नुहाउँदा नुहाउँदै पनि बजेट चाहिँ राम्रो छ। बजेट विगतका सरकारको भन्दा चाहिँ उत्कृष्टै बजेट छ। त्यसमा चाहिँ मलाई लाग्छ म आफू पनि मन्त्री भएर पनि काम गरेको कारणले गर्दा विगतको सरकारले ल्याएको भन्दा नीति तथा कार्यक्रम, बजेटको प्राथमिक सिद्धान्त, बजेटहरूमा केही न केही सुधार उन्मुख भएर अगाडि बढेको राम्रो छ बजेट चाहिँ।
अब मान्यज्यू हजुरलाई थाहा छँदैछ, हामीले चाहिँ यही टिकटक लाइभ मार्फत आदरणीय हाम्रो अर्थमन्त्रीज्यूलाई होइन प्रभात तामाङज्यूलाई हामीसँग संवादमा जोड्याएर नेपालमा चाहिँ विशेष गरी काठमाडौँ भ्यालीमा मेट्रो रेलको आवश्यकता छ। अब हाम्रो चाहिँ सङ्घीय सरकारले मेट्रो रेलको व्यवस्था नगर्दाखेरि बजेट नछुट्याउँदा पनि बागमती प्रदेशले पहिलो पटक चाहिँ फिजिबिलिटी अध्ययनको लागि ललितपुर, काठमाडौँ र भक्तपुर जोड्नको लागि मेट्रो रेलको लागि भनेर बजेट व्यवस्थापन गर्यो, पहिलो काम गर्यो। त्यसको लागि तपाईँ सबैलाई बागमती प्रदेशका मान्यज्यूहरू, हाम्रा मन्त्रीज्यूहरू सबैलाई हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ। र मैले चाहिँ चितवनका हाम्रा भरतपुरका मेयर साहबसँग कुरा गर्दाखेरि चाहिँ अनि यो तपाईँको के अरे यो हाम्रो हाम्रो त्यो त्रिशुली नदीको हाम्रो के अरे त्यो धाम के भन्छ हाम्रो वैशाख 1 गते लाग्छ नि, के अरे साउनको 1 गते लाग्छ नि देवघाट।
देवारधाम, देवारधाम, देवारधाम,
मैले उहाँसँग के कुरा गरेको थिएँ भने के अरे देवघाटदेखि के अरे चितवनको सौराहासम्म अनि त्यो सौराहासम्म मेट्रो रेलको कुरा गरेको थिएँ। अनि उहाँले के भन्नुहुन्थ्यो भने हामीसँग बजेट छ तर त्यस्तो हामीले गर्न सक्दैनौँ। अनि के अरे तपाईँको के नगरपालिका अरे हजुरको त्यो र के अरे के राष्ट्रिय निकुञ्जको
रत्ननगर।
रत्ननगर नगरपालिका र चितवन नगरपालिकाको सहकार्यमा मेट्रो रेल कहाँबाट हाम्रो मन्दिरदेखि चाहिँ तपाईँको त्यो उसम्म गर्ने कुरा थियो। अनि मैले उहाँलाई भन्दाखेरि के भन्नुभयो भने उहाँले त्यो चाहिँ हामीसँग अधिकारै हुँदैन भन्नुभयो। अनि मैले मन्त्रीज्यूसँग कुरा गर्दाखेरि मन्त्रीज्यूसँग नि त्यो अधिकार हुँदो रहेछ, प्रदेशलाई अधिकारै दिएको रहेनछ क्या। अनि उहाँले चाहिँ त्यो आफ्नै तरिकाले नीति र सिद्धान्त बनाएर आफ्नै तरिकाले बजेट व्यवस्थापन गरेर गर्नुभयो। हेर्नुहोस् है, अब आवश्यकता छ तर व्यवस्थापन कसरी गर्ने, सङ्घीय सरकारले अधिकार नदिएको कुरा प्रश्न देखिन्छ। हेर्नुहोस्, अब जस्तो तपाईँको प्रहरी प्रशासनको कुरा गर्दाखेरि, कर्मचारीको कुरा गर्दाखेरि पनि सङ्घ सरकारले धेरै कुरा अड्काएको छ। त्यसका बावजुद पनि हजुरले स्वास्थ्य मन्त्री भएर काम गर्नुभयो। अब मलाई दुई चारवटा कुरा के बताइदिनुहोस् भने स्वास्थ्य मन्त्री हजुरको अनुभव कस्तो रह्यो, हजुर के इच्छा के चाहनाले स्वास्थ्य मन्त्री हुनुभएको थियो, अनि कति पुरा भयो भएन, तपाईँका चुनौतीहरू कस्ता थिए, ती कुराहरू प्रश्न पार्दिन हार्दिक अनुरोध गर्छु।
अनि एकदमै सान्दर्भिक प्रश्न राख्नुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। मन्त्री भन्ने कुरो मैले आफैले सोचेको मन्त्रालय, आफैले चाहना गरेको मन्त्रालय नै हुन्छ भन्ने हुँदैन। तथापि मलाई चाहिँ राम्रो नै मन्त्रालय, काम गर्न सक्ने नै मन्त्रालय, आम नागरिकहरूको एकदम चासोको विषयले हेर्न सक्ने सेवामूलक मन्त्रालयको चाहिँ जिम्मेवारी परेको थियो। मलाई लाग्छ शपथ ग्रहण गर्ने बेलासम्म कुन मन्त्रालयको जिम्मेवारी मलाई पर्छ भन्ने कुरा धरी अन्यल थियो। शपथ ग्रहण गर्ने बेलामा जब मेरो हातमा लिस्ट प्राप्त भयो त्यतिखेर मात्रै मलाई जिम्मेवारी चाहिँ स्वास्थ्य मन्त्रालयको परेछ भन्ने कुरा मैले थाहा पाएँ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी मैले जब प्राप्त गरेँ, शपथ ग्रहण गरेँ, अनि त्यसपछि पहिलो निर्णय गर्नुपर्छ मन्त्री भइसकेपछि भन्ने कुरा यो हाम्रो प्रचलन छ। अनि मलाई लाग्यो अब पहिले नै स्वास्थ्य मन्त्री हुन्छु भनेको थाहा पाएको भए मैले पनि केही सोध्थेँ, एक दुई दिन अगाडि नै सोध्थेँ, आफूले नजानेको भए अन्य केही साथीहरूसँग सरसल्लाह गर्थेँ, के चाहिँ निर्णय गर्दा चाहिँ प्रभावकारी हुनसक्छ पहिलो निर्णय मन्त्रीको निर्णय भन्ने कुरा छलफल हुन सक्थ्यो, त्यो पनि थाहा भएन। अनि त्यसपछि मैले प्रदेश प्रमुखको कार्यालयबाट मन्त्रालय जाँदाखेरिको बिचमा चाहिँ मलाई एउटा कुराले छोयो, के गर्ने होला त निर्णय? मैले गरेको निर्णय चाहिँ जनमुखी हुनुपर्छ र केही न केही नागरिकहरूले प्राप्ति गरेको अनुभूति चाहिँ गराउनुपर्छ। मैले हामी जस्ता यङ साथीहरू मन्त्री हुँदा पनि अनुभूति दिलाउन सकिएन भने लोकतन्त्रमाथि नै, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रश्न चिन्ह उठिरहेको छ, त्यसमाथि पनि प्रदेश सरकारमाथि प्रश्न चिन्ह उठिरहेको छ भने मैले त्यो खालको चाहिँ काम गर्नुपर्छ भनेर म गएँ, सोध्दै गएँ। 10-15 मिनटको मात्रै बाटो थियो त्यहाँबाट गाडीमा जाँदाखेरि। त्यहाँ पुगिसकेपछि मैले निर्णय गरेँ। मैले पहिलो निर्णय गरेको चाहिँ ज्यान जोखिममा परेका गर्भवती सुत्केरी महिलाहरूको लागि हवाई उद्धार गरिनेछ। हवाई उद्धार गर्ने लाग्ने शुल्क बागमती प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले बेहोर्नेछ भनेर मैले पहिलो निर्णय गरेको हो र मेरो कार्यकालमा त्यो निर्णय कार्यान्वयन पनि भयो। पहिलो गर्भवती सुत्केरी महिलाहरूको रामेछापको दरबुङ गाउँपालिकाबाट महिलाको उद्धार गरेर काठमाडौँको प्रसुति गृहमा लिएर आएर उहाँको डेलिभरी भयो। बच्चा आमा सकुशल हुनुभयो। मैले उहाँहरूलाई गएर पनि भेटेँ, राम्रोसँग डेलिभरी भयो। अहिले यो कार्यक्रम 3 वर्ष भयो निरन्तर रूपमा हवाई उद्धार सेवा राम्रोसँग पनि चलिरहेको छ, धेरैले उद्धार पनि भएको छ। यो कार्यक्रम प्रभावकारी पनि भएको छ। म आफू स्वास्थ्य मन्त्री।
मान्यज्यू, हजुरलाई मैले यहाँ रोकेँ होइन, हजुरले यस्तो उद्धारको कुरा गर्नुभयो।
अब त्यसरी चाहिँ बागमती प्रदेशका 13वटा जिल्ला छन् होइन त मान्यज्यू?
हजुर हजुर।
13वटा जिल्लामा कुनै पनि सुत्केरी बच्चा पाउन सकेन, स्वास्थ्य के अरे चाहिँ तपाईँको यातायातको समस्या भयो भने अनि कुन नम्बरमा फोन गरेर त्यो सेवा लिन सक्छन् त नागरिकले, बताइदिन अनुरोध गरेँ।
होइन, हाम्रो स्वास्थ्य मन्त्रालयको नम्बर पनि छ, निर्देशनालयको नम्बर पनि छ, हाम्रो एउटा चाहिँ डिस्प्याच सेन्टर भन्ने पनि छ, 102 टोल फ्री नम्बर पनि छ। हाम्रो एम्बुलेन्सको पनि बागमती प्रदेशभरिको एम्बुलेन्सहरूको नम्बर पनि हाम्रो मन्त्रालयबाट नै हामीले सबै एम्बुलेन्सहरूलाई डिस्प्याच सेन्टर अन्तर्गत जोडेर राखेका छौँ। त्यो नम्बरमा सम्पर्क गर्दा पनि थाहा हुन्छ र चाहिँ त्यो सम्बन्धित अस्पताल, सम्बन्धित स्वास्थ्य केन्द्र, सम्बन्धित कुनै पनि स्वास्थ्य संस्थाबाट चाहिँ उहाँको ज्यान जोखिममा छ, उहाँलाई यो उपचार गर्नलाई रेफर गरेर भरतपुर ल्याउनु पर्ने छ अथवा काठमाडौँ लानुपर्ने छ अथवा कहीँ लानुपर्ने छ, बाटो एम्बुलेन्सबाट सम्भव छैन भन्नेको खण्डमा उहाँलाई उपचार गर्नलाई हाम्रो मन्त्रालय निर्देशनालयबाट चाहिँ त्यसलाई सहजीकरण गर्छ र त्यसलाई उद्धार गरेर कार्यक्रम अगाडि बढ्छ।
भनेपछि हस्पिटलले चाहिँ सम्पर्क गर्न सक्ने भयो सम्बन्धित हस्पिटल अर्थात् स्वास्थ्य चौकीबाट।
सम्बन्धित सबै मन्त्रालय मातहतका हाम्रा सबै अस्पतालहरूलाई यो सबै कुरो थाहा छ, यसरी काम भइरहेछ।
जस्तो कुनै एउटा हटलाइन हट नम्बर, कुनै हटलाइन नम्बर छ कि छैन त्यस्तो?
त्यसको हटलाइन नम्बर चाहिँ हाम्रो त्यो डिस्प्याच सेन्टरबाट नै हाम्रो काम हुन्छ, टोल फ्री नम्बर 102बाट पनि हाम्रो काम हुन्छ।
ए ठिक छ, ल हस्, धन्यवाद। अब दोस्रो कुरा मैले सोध्न चाहेँ, जस्तो अब हाम्रो चाहिँ प्रदेश सरकार, स्थानीय सरकार र सङ्घ सरकार बिचको लडाइँ छ नि त। अब यो हजुरले चाहिँ सङ्घ सरकारले हेर्ने मन्त्रालय अथवा हस्पिटलहरू कुन कुन हुन्, त्यसको सूचीकरण भएको छ कि छैन? प्रदेश सरकारले हेर्ने हस्पिटलहरू कुन कुन, त्यसको कर्मचारी व्यवस्थापनदेखि लिएर गएर त्यहाँको सेवा सुविधा व्यवस्थापनमा हेर्न मिल्छ मिल्दैन, स्थानीय तहले हेर्ने कुन कुन सेवा सुविधाको हस्पिटलहरू कुन कुन हुन्, स्वास्थ्य चौकी हो कि पिएचसी हो कि अथवा ठुलो हस्पिटलै हो कि अथवा तपाईँको के अरे विश्वविद्यालय अन्तर्गत रहेका हस्पिटलहरू हुन् कि के को हो, यो कुरा प्रश्न पारिदिन हार्दिक अनुरोध।
होइन, अब तपाईँले यो सङ्घीय सरकार र प्रदेश सरकारले र स्थानीय तहले हेर्ने स्वास्थ्य क्षेत्रको चाहिँ क्याटेगोरी हाम्रो संविधानले नै भनेको छ, हाम्रो नियमावलीले पनि भनेको छ।
हो, हजुर
15 बेडसम्मको आधारभूत अस्पताल जहाँ हामीले उपचार गर्छौँ, आधारभूत तहको चाहिँ सेवा हाम्रो नगर अस्पतालहरूले दिने गर्छ। जो 15 बेडसम्मको हुन्छ, 5 बेडदेखि 15 बेडसम्मको ती अस्पतालहरू चाहिँ स्थानीय तहले, गाउँपालिकाले, नगरपालिकाले, महानगरपालिकाले आफै सञ्चालन गर्न पाउँछ।
हजुर। कति 15 बेडसम्मको?
15 बेडसम्मको उसले आफ्नो अस्पताल पनि सञ्चालन गर्न पाउँछ र निजी संस्थाहरूलाई पनि उसले अनुमति दिन सक्छ 15 बेडसम्मको।
हजुर हजुर।
अनि 200 बेडसम्मको अस्पताल चाहिँ प्रदेश सरकारले हेर्छ र निजी 15देखि माथि 200 बेडसम्म चाहिँ प्रदेश सरकारले हेर्छ र निजी संस्थाहरूलाई पनि उसले चाहिँ सम्बन्धन दिन्छ।
15देखि 200। हजुर हजुर।
त्योभन्दा माथिल्लो चाहिँ अनुमति लिनलाई चाहिँ सङ्घीय सरकारबाट चाहिँ लिनुपर्ने हुन्छ।
ए ल, धेरै राम्रो कुरा यो सुनाउनु भयो, किनभने मान्छेहरूलाई कन्फ्युजन हुन्छ नि त। अब त्यसको सूचीकरण चाहिँ कस्तो छ? अब के अरे बागमती प्रदेशभित्र चाहिँ सङ्घ सरकारले हेर्ने हस्पिटल कति छन्, अब अथवा विश्वविद्यालय स्तरका हस्पिटलहरू कति छन् र प्रदेश सरकारले हेर्ने कति छन्?
होइन, यो ठ्याक्कै यो बेडको हिसाबले हुन्छ यो। निजी अस्पतालहरू त थुप्रै छ, जस्तो मैले चितवनको भन्न सक्छु, दुईवटा मेडिकल कलेज, टिएमसी, टिएमएस र भरतपुरको सरकारी अस्पताल र क्यान्सर अस्पताल।
हजुर
जस्तो सङ्घको माथि हेर्ने भनेको हाम्रो सिभिल अस्पताल, त्यसपछि आएर हाम्रो वीर अस्पताल, टिचिङ अस्पताल, गङ्गालाल अस्पताल लगायत निजी अस्पताल 200 बेडभन्दा माथिल्ला अस्पतालहरू छन्।
हजुर।
यी अस्पतालहरू चाहिँ काठमाडौँको चाहिँ काठमाडौँ ललितपुरमा भएका अस्पतालहरू चाहिँ सङ्घीय सरकारले मेडिकल कलेजहरू, प्रतिष्ठानहरूमा र अन्तर्गत रहेका अस्पतालहरू सङ्घीय सरकारले हेर्ने गर्छ।
भने हजुर। भनेपछि त्योभन्दा तलका सबै स्थानीय सरकारले चाहिँ 15 बेडसम्मको स्थानीय सरकारले हेर्ने, 15 बेडदेखि 200 बेडसम्मका चाहिँ प्रदेश सरकारले हेर्ने, व्यवस्थापन गर्ने, अनुमति दिने सबै गर्न पाउँछ होइन त? त्यो संविधान छ, कानुन बनिसक्यो, त्यसमा विवाद छैन होइन त?
गर्न पाउँछ। एकदम त्यसमा छैन, कानुनै बनाएर आएको नि हो।
हस् हस्, धन्यवाद। अब दोस्रो कुरा, अब त्यसको जनशक्ति उत्पादनमा चाहिँ कसरी लागिरहेको छ त?
धन्यवाद।
जस्तो अब तपाईँलाई नर्सिङ पढाउनु पऱ्यो, याचे पढाउनु पऱ्यो, ल्याब टेक्निसियन पढाउनु पऱ्यो भने प्रदेश सरकारले आफ्नै किसिमले अनुमति त्यस्तो शिक्षण संस्थालाई अनुमति दिन पाउँछ पाउँदैन?
पाउँदैन,
किन? अब यहाँ दुविधा है पाउनुभयो।
त्यो पाउँदैन।
एकछिन एकछिन, अब म किन विषय उठिरहेको छु भने तपाईँले के भन्नुभयो भने, एकछिन साथी डिस्टर्ब नगर्नु न, उहाँले के भनिरहनु भयो हाम्रो मान्यज्यूले भने 200 बेडभन्दा तलका 15 बेडभन्दा माथिका हस्पिटलहरूलाई अनुमति कसले दिन पाउँछ? प्रदेश सरकारले दिन पाउँछ भन्नुभयो। अनि सरकारी छ भने पनि सरकारीलाई पनि उहाँले अनुगमन गर्ने, व्यवस्थापन गर्ने पाउने भन्नुहुन्छ। हेर्नुहोस् है एक कुरा, तर त्यसलाई चाहिने जनशक्ति चाहिँ प्रदेशले उत्पादन गर्न पाउँदैन भन्नुहुन्छ। अनि यो कस्तो खालको संविधान हो, कस्तो खालको नियम बताइदिनु त मलाई।
यस्तो हुन्छ, यसलाई चाहिँ के हुन्छ भने प्रदेश सरकारको जस्तो चाहिँ हाम्रो मदन हेटौँडामा छ मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान छ, त्यसको मुख्यमन्त्री कुलपति र स्वास्थ्य मन्त्री सहकुलपति हुने व्यवस्था छ। हामीले गत यो 82-83बाट चाहिँ त्यहाँ हामीले अहिले एमबिबिएस र एमडी र त्योभन्दा पहिल्यैदेखि नै हामीले नर्सिङ, बिएन, बिएससी नर्सिङहरू, फार्मेसीहरू, ल्याबहरू पढिराखेका छौँ। त्यो पनि हामीलाई माथि राष्ट्रिय केन्द्रीय सरकारबाट नै, केन्द्रीय सरकारको चाहिँ बाट नै हामीले त्यो अनुमति लिनुपर्छ। हामीले पढाउन सरकारको मातहतमा रहेको प्रदेश सरकारको चाहिँ प्रतिष्ठानमा पनि माथिबाट नै यो शिक्षालाई चाहिँ हामीलाई उच्च शिक्षा चाहिँ प्रदेश सरकारलाई अधिकार छ। माध्यमिक तहसम्म जहाँ 12 कक्षासम्म पढाइ हुन्छ, माध्यमिक तहसम्म स्थानीय तह, उच्च शिक्षा प्रदेश सरकार र अहिले जुन चाहिँ त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न विश्वविद्यालयहरू छन् ती सङ्घीय सरकार अन्तर्गत नै छ। र अहिले भर्खरै मात्र हामीले 82-83मा मात्रै बागमती प्रदेश सरकारले सार्वजनिक विश्वविद्यालय स्थापना गर्ने भनेर हामीले प्रदेश सरकारको राजधानी हेटौँडामा स्थापना गरेका छौँ। सार्वजनिक विश्वविद्यालय, पब्लिक विश्वविद्यालय जस्तै सार्वजनिक विश्वविद्यालय चाहिँ हामीले स्थापना गरेका छौँ। अहिले त्यसले चाहिँ यो सार्वजनिक विद्यालय विश्वविद्यालयले चाहिँ अहिले 6वटा कलेजहरूलाई चाहिँ सम्बन्धन दिएको छ। 6वटा कलेजहरूलाई सम्बन्धन दिएको छ। त्यो सम्बन्धन चाहिँ हिजो ट्युबसँग अनुमति लिएर चलेका पब्लिक कलेजहरू चाहिँ अहिले चाहिँ बागमती प्रदेश सरकारको सार्वजनिक विश्वविद्यालय अन्तर्गत भर्खर आउनुभएको छ। पहिलो चरण हो यो। अब यसरी नै बागमती प्रदेश सरकारले चाहिँ आफ्नो विश्वविद्यालय अन्तर्गतको चाहिँ कलेजहरू स्थापना गर्दैछ। अब बल्ल बागमती प्रदेश सरकारले चाहिँ यस्ता किसिमका कार्यक्रमहरू, प्राविधिक शिक्षालाई बढी जोड गर्ने, नवप्रधान खालका शिक्षालाई जोड गर्ने भनेर आफ्नै पाठ्यक्रम, आफ्नै करिकुलम बनाउँदै तयारीमा छ। यसको स्टेप अगाडि बढिरहेको छ। मलाई विश्वास छ अब छिटै नै यस्तो कार्यक्रमहरू अगाडि बढ्छ भन्नेमा म विश्वास राख्दछु।
हस् हस्, धन्यवाद। अनि अब यो चाहिँ यहाँ बिमाको कुरा साथीहरूले उठाइरहनु भएको छ, तल कमेन्ट पनि लेखिरहनु भएको छ। नेपाल सरकारले, सङ्घीय सरकारले चाहिँ बिमा योजना लागू गर्यो। यसलाई फेरि चाहिँ अहिले यो चाहिँ किन काङ्ग्रेसले ल्याएको बिमा किन लागू गर्नु भनेर क्यान्सल गर्नु खोजिरहेको छ। हजुर स्वास्थ्य मन्त्री हुँदाखेरि कसरी यसलाई लागू गर्नुभयो, यसको समस्या के हो? यो कहिले चाहिँ पैसा छैन त्यही भएर हामी यो लागू गर्न सक्दैनौँ भनेको अवस्था छ। कति हस्पिटलहरूमा पैसा नतिरेको, बिमाको पैसा नतिरेको पेन्डिङ भएको छ, त्यही भएर हामी लागू गर्न सक्दैनौँ भनेको छ। हजुर चाहिँ बागमती प्रदेश स्वास्थ्य मन्त्री पनि हुनुभयो, वास्तविक के हो, अर्थ के भइरहेको हो नेपालमा?
यस्तो
बागमती प्रदेशले चाहिँ बागमती प्रदेशभित्र यो योजना लागू गर्न सक्छ सक्दैन, सकिरहेको अवस्था छ कि छैन, प्रश्न पारिदिनु होला अनुरोध गरेँ।
यो चाहिँ यसलाई यसरी हामीले बुझ्नुपर्छ। यसको सन्दर्भ भनेको के हो भन्दा त्यतिखेरको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, होइन? स्वास्थ्य मन्त्री गगन थापाज्यू हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसका सदस्य सभापति गगन थापा हुनुहुन्थ्यो।
उहाँले नै यो स्वास्थ्य बिमाको कन्सेप्ट लिएर आउनुभयो। स्वास्थ्य बिमा ले आम नागरिकहरूलाई अत्यन्त सहजसँग सेवा पुर्याइराखेको थियो, अहिले पनि छ। त्यसलाई चाहिँ के हो भन्दा यसलाई हामीले कसरी प्रभावकारी बनाउन सकिएन भने हामीले 3500 रुपियाँ तिरेर 2500 रुपियाँ तिरेर 1 लाखसम्मको उपचार त्यो घर एउटा घर परिवारले पाउँछ भनेपछि हामीले नै के गर्यौँ भने 1 लाख रुपियाँ हाम्रो छ, हामी किन उपचार गर्न नजाने, किन हामीले डक्टरलाई फलानु टेस्ट गरिदिनु नभन्ने, किन हामी एक्सरे एमआरआई भिडियो एक्सरे नगर्ने, हामी बिरामी हौँ या नहौँ वर्षमा एकचोटि होल बडी चेक गराउनु, आफू स्वास्थ्य छ कि छैन, ठिक छु कि छैन भनेर हेर्नु स्वाभाविक हो। तर स्वास्थ्य बिमामा मेरो पैसा छ, 1 लाख रुपियाँ त मैले खर्च गर्न नै पर्छ भन्ने मानसिकता हामीले बोक्यौँ। त्यो भएको कारणले गर्दा यो स्वास्थ्य बिमाको कन्सेप्ट भनेको के हो भन्दा बिरामी 2500 या 3500 रुपियाँ तिर्ने, बिरामी नभएकोले बिरामी भएकोलाई त्यो पैसा दिने भन्ने नीति हो। तर हाम्रो मानसिकताको चाहिँ के भयो भन्दा 1 लाख रुपियाँको मैले बिमा गरेको छु भने त्यो पैसा मैले एकै वर्ष सिद्धाउनु पर्छ भन्ने हाम्रो मानसिकता रह्यो। त्यो मानसिकता रहेको कारणले गर्दा डाक्टर साहबलाई पनि भयङ्कर गाह्रो, प्रेसरमा मलाई त्यो फलानु कुरा लेखिदिनुहोस्, मलाई त्यो ढिसानो कुरा लेखिदिनुहोस्, डक्टरले भन्नु छैन पहिला बिरामीले भन्ने, यस्तो खालको वातावरण बन्दै गयो। बन्दै गएको कारणले स्वास्थ्य बिमा चाहिँ लाई एकदम अप्ठ्यारो बनाउने, स्वास्थ्य बिमालाई थप अझ नयाँ खालका नीति नियमहरू, यसलाई स्वास्थ्य बिमालाई कसरी सस्टेन गराउने, यसलाई कसरी प्रभावकारी ढङ्गबाट गराउने भन्नेतिर चाहिँ सरकार चाहिँ पछिल्लो समयमा सरकारहरू त्यो ढङ्गबाट लागेनन्। तथापि स्वास्थ्य मन्त्री प्रदीप पौडेलज्यू हुँदाखेरि यसलाई कसरी प्रभावकारी ढङ्गबाट बनाउन सकिन्छ भन्ने हिसाबले उहाँले धेरै कुराहरूलाई अगाडि बढाउनु भएको थियो।
अब यहाँ मलाई तपाईँले प्रश्न उठाइदिनु भयो क्या, म एकदम यो तपाईँले भनेको कुरामा एकदम असहमति राख्छु है।
हजुर।
हुन त मैले विदेशमा बसेर विदेशमा भोगेर तपाईँलाई भने होइन, कुनै पनि डक्टरले त्यो मान्छेलाई जब उसले एउटा पेसेन्टले मलाई जे चाहियो त्यो चेक गर्छ भन्छ भने त्यस्ता डक्टर को को छन् त्यसको चाहिँ के अरे लेखाजोखा राख्नु पर्दैन, त्यसको डाटा सङ्कलन गर्नु पर्दैन, त्यसको अनुगमन र सुपरिवेशन गर्नु पर्दैन। त्यो गर्ने काम सरकारको होइन, बागमती प्रदेश तपाईँ मन्त्री हुँदा होइन। कति चाहिँ डाक्टरले अनावश्यक रूपमा पेसेन्टले भनेअनुसार चाहिँ जाँच गर्नलाई चाहिँ साइन गर्यो भने त्यो तपाईँले यति डाक्टरले यो काम गर्यो भनेर बाहिर ल्याउनु भएको, त्यसलाई त बाहिर नाङ्गेझार पारिन्थ्यो नि त। अनावश्यक रूपमा सरकारलाई खर्च बढाउने काम त्यो डाक्टरको काम रहेछ नि त। बिरामीले त मान्छेले त सेवा सुविधा लिन खोज्नु उसको हकको कुरा, तर उसको परीक्षणको आवश्यक छ कि छैन भनेर डिसिसन गर्ने कुरा त त्यस्तो त्यो मान्यता प्राप्त डक्टरको होला नि त।
होइन नि हजुर,
ल बताइदिनु।
यसलाई यस्तो गरौँ सर, यसलाई यस्तो गर्नुपर्छ। यसलाई के हो भने नेपालको परिवेश तपाईँहरूले बुझ्न जरुरी छ। सबभन्दा पहिला हामीले सबभन्दा हामी नै नेपाली नागरिक, नेपाली जनता नै सचेत नभइन्जेलसम्म मन्त्रीले, प्रधानमन्त्रीले या सांसदले, मेयरले, वडा अध्यक्षले, डक्टरले मात्रै गरेर स्वास्थ्य क्षेत्र सुधार हुँदैन। मेरो अनुभव त्यो छ। मैले नपाए मेरो साथीले पाएको छ, मेरो छिमेकीले पाएको छ भन्ने मानसिकताको चेतना जबसम्म हाम्रो विकास हुँदैन तबसम्म हामीले यसलाई प्रभावकारी ढङ्गबाट बनाउन सक्दैनौँ। म बिरामी नै भएको छैन, मैले किन प्रेसर दिने डक्टरलाई, किन मैले यो कुरा टेस्ट गर्ने, मलाई डक्टरले यो कुरा भनेकै छैन भने मैले कुरा किन टेस्ट गर भनेर भनेको छु भन्ने कुराको चेतना मसँग हुनु पर्यो पहिला। त्यो कुरा नभइन्जेलसम्म डक्टरले कन्ट्रोल गर्ने कन्ट्रोल हुँदैन।
एकछिन मान्यज्यू, कुरा बिग्रियो, एकछिन कुरा बिग्रियो। कुनै पनि मान्छे बिरामी हो कि होइन भने स्क्रिनिङ गर्ने काम भनेको हस्पिटलमा आएको डाटाबाट हुन्छ। कुन ठाउँमा, कुन चाहिँ गाउँमा, कुन चाहिँ वडामा कति बिरामी छन्, कस्ता कस्ता बिरामी आए, हरेक वर्ष हरेक महिना कस्ता बिरामी आए भन्ने कुराको डाटा सङ्कलन गर्ने काम कसको हो? सम्बन्धित मन्त्रालयको हो। त्यो सम्बन्धित मन्त्रालयले त्यो हस्पिटलमा त्यो एरियामा कुन कुन मान्छे त्यो जिल्लाका आए कि त्यो गाउँका आए कि भन्ने डाटा सङ्कलन गर्ने।
यो संसारभरि सक्दैन हजुर।
अर्को जिल्ला, अर्को एकछिन अर्को जिल्ला, एकछिन पख्नु न, मलाई भन्न दिनु अनि कुरा गरौँ न।
अहिले तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ होइन?
जब एउटा जिल्लाको अर्को प्रदेशको मान्छे आयो भने त्यो प्रदेशलाई रिफर गर्ने त्यो डाटा आफ्नै जिल्लाको आफ्नै प्रदेशको वडाको छ भने त यो वडाबाट यो प्रदेशबाट यति मान्छेले यो बिरामी आयो, भनेर त्यसको त डाटा सङ्कलन गरेपछि अनि बल्ल डक्टरले पनि यो डाटा बेस आयो, यति फल्टी छ, यति गल्ती छ भन्ने कुरा त समय बसेर छलफल गरेपछि त त्यसको निचोड त एक वर्षमा त निक्लिन्छ, कन्टिन्युटी पनि हुँदैन। अनि त्यो सम्बन्धित मान्छेलाई बोलाएर वडामा, वडाका वडा अध्यक्ष, वडा सदस्यलाई बोलाएर तपाईँको यो यो काम फर्जी, तपाईँले उपचार गर्नुभएको रहेछ, डक्टरलाई दबाब दिएर दिनुभएको रहेछ भन्ने कुराको लिस्टिङ गरेपछि अनि दबाब पनि सिर्जना सरकारबाट पनि हुन्छ, सामाजिक रूपमा पनि भयो। त्यो सामाजिक रूपमा त्यो वडामा मिटिङ राखेर एकछिन पाउनु, मलाई भन्न दिनु अनि हजुरले राख्नु होला, हजुर त अनुभव छ नि हजुरसँग त, हामीले त देखेका कुरा भन्ने हो नि त।
मलाई भन्न दिनु त, मैले बुझेँ, मैले बुझेँ हजुर।
अब अस्ट्रेलियामा कुनै एउटा वडामा कुनै मान्छेले स्क्रिनिङ अनावश्यक रूपमा गरेछ भने त्यसको फाइलअप कसले गर्छ भन्दाखेरि प्रशासनले गर्छ। कुनै पनि मान्छेले कुनै पनि डक्टरलाई दबाब दिएर कुनै पनि चेक, मलाई अहिले चाहिँ रगत जाँच पऱ्यो, मलाई यहाँको कुनै पनि डक्टरले मलाई अनुमति नै दिँदैन आवश्यक छैन भने उसको सर्टिफिकेट सस्पेन्ड हुन्छ अस्ट्रेलियामा। कसरी हुन्छ भन्दाखेरि त्यसको सुपरिवेक्षण स्ट्रङली हुन्छ। तपाईँहरूसँग डाटै छैन, कसले अनावश्यक रूपमा गरायो, कसले दबाब गरायो, को बिरामी हो कि होइन भन्ने कुरा त उसको प्रमाणपछि थाहा हुन्छ नि त। अनावश्यक रूपमा गरेको, शङ्काको रूपमा गरेको त स्क्रिनिङ गर्ने काम त सरकारले गरिरहनु पर्यो। हरेक महिना, हरेक दिन, हरेक हप्ता, हरेक घन्टा गरिराख्यो भने डाटा सङ्कलन हुन्छ। अनि त्यो सम्बन्धित वडामा, जिल्लामा पठाउनु पर्यो नि त। अहिले तपाईँले के भनिरहनु भएको छ भने समग्रमा भन्नुभएको छ, तर अन the स्पोटमा के भएछ भन्ने कुरा त सम्बन्धित ठाउँमा, सम्बन्धित वडामा पठाउनु भयो भने त वडामा मिटिङ बसेपछि त वडाले चिन्छ नि त, यो मान्छेले अनावश्यक रूपमा एकपटक गरेछ, अर्कोपटक उसलाई चेतावनी जान्छ होला, उसको व्यक्तिगत खर्चबाट उसलाई असुली गर्न मिल्छ होला, त्यो कानुनी प्रावधान बनाउन पनि मिल्छ, प्रदेशले आफैले कानुन बनाउन मिल्छ। सबै सङ्घलाई मात्र दोष लाएर भएन, जनतालाई मात्र दोष लाएर भएन, यो त व्यवस्थापनको कमजोरी हो। तपाईँले स्क्रिनिङ गर्नु भएन, छान्नु भएन को चाहिँ सही बिरामी। एकपटक गर्ला, एउटा बदमासले एकपटक गएर डक्टरलाई दबाब दिएर गएर अर्कोपटक जान सक्दैन नि स्क्रिनिङ गरेपछि। मैले गलत गरेर दबाब दिएर डक्टरले एकचोटि मलाई चेक जाँच गर्यो, होल बडी चेकअप गर्यो, तर म त केही बिरामी नभए मान्छेले गऱ्यो भन्ने कुरा त डाटा हुन्छ होला नि त, प्रमाण हुन्छ होला, रिजल्ट हुन्छ होला। त्यो रिजल्ट त अनि सम्बन्धित वडामा, सम्बन्धित ठाउँमा, सम्बन्धित निकायको मान्छे गएर बोल्यो भने त अनि उसले दोहोऱ्याएर गर्न सक्छ। अनि यसरी मान्छेले चेक जाँच हुँदो रहेछ, हामीले फजुल रूपमा चाहिँ चेक जाँच गरायो भने हामीले व्यक्ति रूपमा तिर्नुपर्छ भन्ने कुराको दबाब सिर्जना सरकारले गर्यो भने, डाटा बेसमा गर्यो भने अनि कसले चाहिँ जान्छ फजुलमा मेरो चेक गर्न भन्नलाई? ल यो सब प्रश्न पारिदिनु।
यस्तो सम्बन्धी तपाईँले भनेको कुरा चाहिँ एकदम राम्रो छ कि मलाई पनि त्यही गर्न मन लागेको थियो होइन। यसलाई चाहिँ तपाईँले भनेको जस्तो कुरा गर्न पाए त अत्यन्त राम्रो हो। यो चाहिँ अहिले हाम्रो प्रदेश सरकारले मुख्यमन्त्री जनतासँग स्वास्थ्य परीक्षण भनेर नसर्ने रोगको चाहिँ पहिचान गराउँछ, स्क्रिनिङ गराउँछ। र अहिले स्थानीय तहले पनि के अरे मेयरसँग स्वास्थ्य कार्यक्रम भनेर यो स्क्रिनिङ चलाइरहेको छ, यो भर्खर भर्खर चलिरहेको छ। अब तपाईँले भनेको जस्तो चाहिँ अब चाहिँ त्यसलाई व्यवस्थित गर्न सकिनेतिर हामी लागिरहेका छौँ। अब हामीले एउटै सफ्टवेयरबाट निजी अस्पताल होला या सरकारी अस्पताल होला, यी सबै अस्पतालहरूलाई चाहिँ अब एउटै सफ्टवेयरबाट स्वास्थ्य बिमा को जो बिरामीहरू छन्, जसले बिमा गरेका छन्, बिरामी जाने बिरामीलाई चाहिँ एउटै सफ्टवेयरबाट राखेर हेर्ने। बिचमा तपाईँ हामीले भने जस्तै मिसयुज भएको छ भनेर त्यो डक्टरले लेखेको प्रिस्क्रिप्सनलाई पनि अडिट नगरेको होइन, त्यसलाई पनि त्यसलाई अडिट गरेर लेख्न पर्ने डक्टरले नलेखेको हो, लेख्या कि लेख्या होइन, गर्नुपर्ने बिरामीलाई त्यो टेस्ट गराउनु भनेको छ कि छैन, नगर्नु पर्ने बिरामीलाई गरिदिएको छ कि छैन भन्ने कार्यक्रमहरू पनि सङ्घीय सरकार र प्रदेश सरकारले हामीले गरेका थियौँ। त्यसलाई पनि हामीले प्रभावकारी ढङ्गबाट गर्न सकिएन र आम नागरिकहरूबाट त्यो व्यापक ढङ्गबाट गुनासो आयो। त्यसलाई स्क्रिन गरेर तपाईँहरूलाई यो गर्नु पर्दैन भनेर डक्टरहरूलाई पनि गराउने, डक्टरहरूको जसले डक्टरहरूले प्रिस्क्रिप्सनमा लेख्छ त्यसलाई डरी अडिट गर्ने सिस्टम पनि बसालियो। त्यो गर्दा पनि आम नागरिकको मेरो राइट हो, मैले बिमा गरेको छु, मेरो राइट हो भनिसकेपछि त्यो कुरालाई पनि हामीले नकार्न सकेनौँ। नकार्न नसकेपछि प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले के भन्नुभयो भने कुनै नै कुरा
होइन, यहाँ कुरा बिग्रियो, एक कुरा बिग्रियो मान्यज्यू, कुरा बिग्रियो। जब कुनै मान्छेले पैसा तिर्यो नि मलाई स्वास्थ्य बिमा गर्नको लागि, स्वास्थ्य बिमा बिरामी भएपछि, एक्सिडेन्टली केही कुरा भएपछि मात्र बिमा हुनेछ भनेको छ कि तपाईँको होल बडी चेकअपलाई नि बिमा गर्छु भनेर लेखिया छ? त्यो अनओडमा
साउन्ड आएन हजुर,
त्यो बिमा
साउन्ड आएको छैन हजुर तपाईँको।
के कुरो लेखिया छ त्यो तपाईँले बिमा लेख्ने, बिमाको सिग्नेचर गर्न नभएर चाहिँ कन्फ्युजन भयो नि त। तपाईँले आफ्नै खुसीले चाहिँ डक्टरलाई दबाब दिएर यदि चाहिँ तपाईँले होल बडी चेकअप छ भनेर त्यहाँ लेखिया थियो र दाजु? सुन्नुभएको छ अहिले?
साउन्ड सुन्नेन हजुर, साउन्ड सुनिएको छैन।
हेलो, अहिले सुन्नुभएको छ हजुरले मलाई? मान्यज्यू
सुने। यसलाई बिमाको विषयमा धेरै कुरा द्वादश नगरौँ।
अहिले आयो? अहिले पनि आएन?
अहिले आएको छ।
हेलो,
बिमाको विषयमा हामीले धेरै कुरा बहस नगरौँ।
होइन, मैले भन्न खोजेको बिमा गराउँदाखेरि पाउनु न, बिमा सुन्नु न, बिमा गराउँदा एकछिन मान्यज्यू, त्यो बिमाको सुरु होइन, त्यो बिमाको शब्दमा शब्द अनवर्डमा जाऊँ के।
बिमालाई प्रभावकारी ढङ्गबाट गर्नु छ भने होइन, म तपाईँलाई क्लियर बनाउँछु पहिला।
बिमा गर्दाखेरि तपाईँले स्वविवेकले दबाब दिएर तपाईँले होल बडी चेकअप गराउनु भयो भने तपाईँको स्वयं खर्चमा हुनेछ भनेर बिमा गराउँदाखेरि लेखिएको थियो कि थिएन? त्यो अनवर्डमा थियो कि थिएन भन्न खोजेको मैले डाक्टर साहब।
त्यस्तो हुँदैन हजुर, त्यो हुँदैन। तर मान्छेको चेतना हुनु पर्यो भन्ने मात्रै कुरामा मैले फोकस गरेको छु कि म अहिले के गर्नु खोजिएको हो त्यसलाई भने प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा चाहिँ उहाँले यो सम्पूर्ण अधिकार नेपाल सरकारसँग छ, स्वास्थ्य मन्त्रालयसँग मात्रै पनि छैन। बिमा बोर्ड आफैमा स्वायत्त निकाय हो। बिमा बोर्ड नेपाल सरकारसँग मात्रै जवाफदेही हुन्छ। स्वास्थ्य मन्त्रालयले मात्रै बिमा बोर्डलाई सबै कुरो निर्देशन नीति नियम लागू गर्न सक्दैन। क्याबिनेटको नै निर्णय चाहिन्छ। र स्वास्थ्य बिमालाई प्रभावकारी बनाउने हो भने र यही पैसामा गर्ने हो भने कुनै नै कुरामा, जस्तो पेट्रोल होला, डिजल होला अथवा कुनै चाहिँ यो हाम्रो अन्य चिजहरूमा होला, अहिले लगाइरहेको पैसामा 50 पैसा मात्रै वृद्धि गरेर चाहिँ स्वास्थ्य बिमामा इन्क्लुड हुने व्यवस्था गरौँ। जस्तो क्यान्सरमा भरतपुरको क्यान्सर अस्पतालमा एक खिली चुरोटमा 50 पैसा कि 30 पैसा लगानी गरे लगाएको ट्याक्सले 22 करोड रुपियाँ वर्षै पछि नेपाल सरकारले त्यहाँ लगाएको ट्याक्सले हाम्रो क्यान्सर अस्पताललाई दिने गर्छ अनुदान। त्यस्तै गरेर कुनै चिजमा चाहिँ यो गरौँ भन्ने प्रदीप पौडेलको प्रस्ताव थियो। कसैलाई पनि मर्का नपर्ने, गाडीमा चाहिँ पेट्रोलमा चाहिँ हामीले 50 पैसा मात्रै वृद्धि गरौँ, अहिले लगाइरहेको करमा 50 पैसा मात्रै चाहिँ स्वास्थ्य बिमामा जाने गरौँ भन्ने उहाँको प्रस्ताव थियो। त्यस्तै अन्य कुरामा केमा गर्न सकिन्छ, त्यो गरियो भने 2500 या 3500ले पनि 1 लाख बराबरको स्वास्थ्य बिमा हामीले गरेर कार्यान्वयन गर्न सकिन्छ। अझ यसलाई थप सेवा दिन सकिन्छ। अहिले चाहिँ 8वटा चाहिँ ठुलो गम्भीर किसिमका रोगलाई 8 लाखसम्मको पैसा प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदा पुर्याउनु भएको छ। त्यसलाई के गरिएको छ भने सरकारले दिने धेरै किसिमका रोगहरूलाई जुन धेरै किसिमका रोगहरूलाई सहुलियत दिन्छ, त्योलाई चाहिँ सबैलाई स्वास्थ्य बिमालाई इन्क्लुड गराउने, स्वास्थ्य बिमा गरेका नागरिकहरूले मात्रै त्यो पाउने, निजामती कर्मचारीदेखि लिएर नेपाल सरकारका मातहतका सबै शिक्षक प्राध्यापक कर्मचारीले पनि स्वास्थ्य बिमा अनिवार्य रूपमा गर्न पर्ने नियम बनाउने र त्यसलाई त्यसरी गर्दै गरियो भने मात्रै यो स्वास्थ्य बिमालाई यसरी अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो कन्सेप्ट थियो। तर त्यो कन्सेप्टलाई विविध कारणले, तपाईँहरूलाई पनि थाहा छ, विविध कारणवशले यसलाई अझ प्रभावकारी बनाउन सकेको छैन। तथापि स्वास्थ्य बिमा अत्यन्त महत्त्वपूर्ण छ, यसलाई अझ थप प्रभावकारी बनाउनु पर्छ। अहिलेको सरकारले जुन ढङ्गबाट हेरिरहेको छ स्वास्थ्य बिमालाई, त्यो ढङ्गबाट नजरअन्दाज लगाएर एउटा नागरिकले जे सेवा पाइरहेको थियो त्यो सेवाबाट चाहिँ वञ्चित गराइन हुन्न। जस्तो म स्वास्थ्य मन्त्री हुँदाखेरि जसले उपचार, म रामेछापमा गएको थिएँ, म दोलखा गएको थिएँ माझी गाउँमा, त्यहाँ जाँदाखेरि माझी गाउँमा पुग्दाखेरि धेरै बिरामीहरू चाहिँ आज पनि अस्पताल नजाने ठाउँहरू रहेछ। त्यसपछि म आएर मैले निर्णय गरेँ, सीमान्तकृत लोकमुलुक जाति, अल्पसङ्ख्यक र यो आश्रममा बस्ने आश्रित जो आश्रममा बस्नुहुन्छ, अनि त्यसपछि अपाङ्ग भएको करख र चाहिँ महिला स्वयंसेविकाहरूलाई निःशुल्क स्वास्थ्य बिमा प्रदेश सरकारले गरिदिने भनेर बजेट विनियोजन गरेर अहिले पनि प्रदेश सरकारले यो क्याटेगोरीमा परेका सबैलाई निःशुल्क स्वास्थ्य बिमा गरेर स्वास्थ्यको दायराभित्र लिएर आएको छ। जसले गर्न सक्दैन, जसमा पैसा छैन, उहाँलाई उपचार गर्ने दायित्व सरकारको हो। कुनै पनि सरकारी अस्पतालमा जाँदाखेरि कोहीसँग पनि 1 रुपियाँ पनि छैन भने सरकारी अस्पतालमा गएको बिरामीलाई त्यहाँ त्यो सरकारी अस्पतालमा भएको सेवा नदिकन फिर्ता पठाउन पाइँदैन। त्यो नेपाल सरकारको, प्रदेश सरकारको सामाजिक सेवा इकाइ भन्ने स्थापना छ। सामाजिक सेवा इकाइ मार्फत त्यस्ता बेवारिसी बिरामीहरूलाई, विपन्न बिरामीहरूलाई उपचार गर्ने हाम्रो छुट्टै युनिट छ सबै प्रदेश अस्पतालहरूमा र सङ्घीय अस्पतालहरूमा। त्यसरी पनि उपचार गर्ने व्यवस्था र प्रबन्ध गरिएको छ। अझ अहिले निजी अस्पतालहरूमा पनि 10% विपन्न बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गराउनु पर्ने भन्ने व्यवस्था गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि सम्झौतामा मात्रै गरिएको थियो। निजी अस्पताल समन्वय समिति भनेको त्यो अफिन भन्छ त्यो संस्था, निजी अस्पतालको संस्था, त्योसँग सम्झौता मात्रै गरेर उहाँले काम गरिरहनु भएको थियो। अहिले म प्रदेश सरकारको मन्त्री हुँदाखेरि चाहिँ मैले बागमती प्रदेश सरकार अन्तर्गतका 200 बेडसम्मका अस्पतालहरूले 10% बिरामीलाई अनिवार्य रूपले दिनुपर्ने भन्ने कानुनमै व्यवस्था गरेर, नियममै व्यवस्था गरेर कानुनमै लिएर आएको छु र सबै अस्पतालहरूमा सामाजिक सेवा इकाइ स्थापना गरेर विपन्न गरिब असहाय बिरामीहरूलाई चाहिँ निःशुल्क उपचार गराउने व्यवस्था गर्नुपर्छ भनेर कानुनी रूपमा पनि व्यवस्था गरिएको छ।
ल मान्यज्यूलाई धेरै धन्यवाद। अब म साथीहरूलाई पनि प्रश्न सोध्न समय दिन्छु। अब वर्षा नानी, हजुरले आफ्नो माइक अन गरेर आफ्नो जिज्ञासा राख्नु न अनुरोध। मलाई सुनिरहनु भएको छ?
दाइ जय नेपाल।
जय नेपाल।
म चाहिँ यता सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 बाह्रबिसे नगरपालिकाबाट।
हजुर, 12 विषय। हजुर
अहिले प्रसङ्ग पनि यो स्वास्थ्य बिमाकै कुरा चलिरहेछ हुन। दाजुले भन्नुभएको कुराहरू पनि एकदम राम्रो नै हो, जायज पनि। कतिपय टेस्टहरू चाहिँ हजुरको बिरामी आफैले हो म होल बडी चेक गरौँ न भन्दाखेरि पनि गरिरहेको अवस्था छ। मैले चाहिँ यो देखेको चाहिँ किनभने एउटा इन्सेन्टिभको लागि पनि देखेँ क्या मैले चाहिँ डक्टरहरूबाट, एक त होइन, किनकि मलाई जसरी इन्सेन्टिभ आइहाल्छ यो टेस्ट पठाइदिनु त बिमाले दिइहाल्छ भन्ने पनि प्रविधि पनि छ।
हजुर
र अर्को भनेको दाजु यो स्वास्थ्य बिमाबाट चाहिँ जति पनि पाउने मेडिसिनहरू चाहिँ अहिले पनि बिरामीहरूले पाइराखेको चाहिँ छैन क्या।
हजुर,
हजुरको जतिखेर हस्पिटलमा बिरामी भएर जाओस्, नियमित औषधि खाने बिरामीहरूको लागि त किन्न नपरोस् भनेर स्वास्थ्य बिमा गरेको हुन्छ नि त होइन।
एकदमै
स्वास्थ्य बिमाबाट दिनुपर्ने औषधिहरू कहिले पनि हुँदैन। र मैले पनि अहिले दाइ समक्ष राखेँ, म अहिले रेगुलर औषधि खाने के एउटा औषधि खाने उसभित्र नै पर्छु होइन। मैले 9 वर्ष भइसक्यो औषधि खान थालेको, तर पनि दाजु मैले स्वास्थ्य बिमा गरेर लगभग मैले 6 महिना स्वास्थ्य बिमाबाट औषधि पाएँ होला। अहिले 3 वर्ष भइसक्यो मैले स्वास्थ्य बिमाबाट औषधि लिएको पनि छैन क्या। म जाँदाखेरि कहिले पनि औषधि हुँदैन त, मैले मेडिसिन थाहा छ मलाई त्यो बिमामा पर्छ, तैपनि उहाँहरूले खालि आ छैन, दिएन बिमाले होइन। हजुरहरूको त 6-6 महिनामा अपडेट हुन्छ होइन र स्वास्थ्य बिमाबाट?
कुन अस्पतालमा जाँदा छैन भनेको?
यो प्राय जुनै हस्पिटलमा पनि छ के दाजु। अहिले हजुरको धुलीखेल हस्पिटलले स्वास्थ्य बिमा नै लिएको छैन, एक त धुलीखेल हस्पिटलमा रिफरै हुँदैन।
यसलाई यस्तो छ, स्वास्थ्य बिमाको औषधि नलिएर आउने भनेको त्यो गैर जिम्मेवारी हो। त्यस्तो काहीँ उजुरी परेको छ, काहीँ कसैले कम्प्लेन गरेको छ भने त्यसलाई तत्कालमा चाहिँ सरकारले अथवा त्यसलाई जुन प्रशासनले त्यसलाई हामीले एक्सन गर्नुपर्छ। कुनै चाहिँ प्राविधिक कारणले पनि हुँदो रहेछ। कतिपय कुराहरू मलाई पनि थाहा हुन्थेन, मलाई पनि यो स्वास्थ्य बिमाको औषधि पाइएन भनेर गुनासोहरू, कम्प्लेनहरू आइरहन्थ्यो र मैले सम्बन्धित अस्पतालमा फोन गर्थेँ, के कारणले यो औषधिहरू नपाएको भन्दा टेन्डर प्रक्रियाको कारणले नै नपाएको। टेन्डर प्रक्रिया हाल्दाखेरि नै त्यो औषधि नपाएको कारणले, टेन्डरमै नपरेको कारणले नपाएको भन्ने होइन। अनि यो टेन्डरको प्रक्रिया छ, त्यस कारणले चाहिँ 1-1.5 महिना चाहिँ होल्डमा भएको भन्ने त्यस्तो कुरा पनि आएको थियो। तर त्यो कुरा पनि मिलाउनु पर्छ, कति औषधि चाहिँ स्टक छ र कति चाहिँ औषधि गइरहेछ हाम्रो मन्थली भन्ने कुरो त फार्मेसीले थाहा पाउनु पर्यो। जसले चाहिँ फार्मेसी सञ्चालन गरिरहेको छ, फार्मेसीको सञ्चालकले हामीसँग यति स्टक औषधि छ, यति चाहिँ नियमित औषधि खाने हामीसँग दैनिक बिरामीहरू छ, यति चाहिँ अनुमानित बिरामीहरू चाहिँ यहाँ के अरे यो बिमाको औषधि लान चाहिँ अनुमानित बिरामीहरू यति आउन सक्छ भन्ने अनुमान गरेर त्यसलाई चाहिँ हामीले टेन्डर गरेर औषधि मगाउनु पर्छ। त्यो कुराहरूमा काहीँ न काहीँ ल्याप्सेस छ, काहीँ न काहीँ त्यसलाई चाहिँ अप्ठ्यारो बनाउन खोजिएको छ। त्यसमा म यो कुरामा पूर्ण सहमत छु। तर त्यति हुँदाहुँदै पनि त्यस्तो बहिनीले भनेको जस्तो चाहिँ नियमित खाने औषधिहरू पनि धेरै लामो समयसम्म चाहिँ नपाएको भन्ने गुनासो चाहिँ थोरै मात्रामा थियो। त्यसलाई पनि हामीले करेक्सन गराएका छौँ, अहिले पनि गराउँछौँ त्यो कुराहरू। यस्तो थाहा हुँदाखेरि हामीलाई कसैले भन्यो भने अब सदन भर्खरै चलेको भए त अब मैले यो सदनमा यो कुरा राख्थेँ, स्वास्थ्य मन्त्रीजीलाई गम्भीर ध्यान आकर्षण गराउँथेँ, न टेलिफोन मार्फत पनि मन्त्रीजीलाई भन्न सकिन्छ यो कुरा होइन।
हो,
यस्तो चाहिँ गर्न पाइँदैन, त्यो गर्न पाइँदैन, गर्नुहुन्न। जसले गरेको छ त्यसलाई त्यो माथि चाहिँ कारवाही हुन्छ, एक्सन पनि गरिएको छ। स्वास्थ्य बिमालाई जसले चाहिँ नेपाल सरकारको चाहिँ प्रदेश सरकारको नियम पालन गरेर स्वास्थ्य बिमा गरेको छ, स्वास्थ्य बिमाबाट गर्न आउने उपचार गर्न आउने बिरामीलाई दोस्रो दर्जाको नागरिक गर्न पाइँदैन, झन् पहिलो प्राथमिकता राखेर गर्नु पर्यो। उसले सरकारी नियम पालन गरेर आएको छ, सरकारले गर भनेको बिमा गरेर आएको छ, त्यो बिमाबाट प्राप्त गर्ने औषधिलाई पनि त्यसो गर्न पाइँदैन, कानुनले त्यो गर भन्दैन। र त्यस्तो काहीँ भएको छ भने पनि त्यसलाई हामीले चाहिँ खबरदारी गर्ने, त्यसलाई उपलब्ध गराउने, त्यसलाई कानुन बनाउने कारवाही गर्नुपर्छ भन्ने कुरा।
हस्, धन्यवाद।
अनि दाजु छ नि अर्को एउटा कुरो, अनि अर्को एउटा ए प्लिज के अरे उसमा बस्दैन, अर्को एउटा कुरो धेरै सर्वसाधारणबाट सुनिन्छ क्या दाजु, यो स्वास्थ्य बिमाले चाहिँ तपाईँको लो क्वालिटीको मेडिसिनहरू राख्यो, लो क्वालिटीको मेडिसिनहरू राख्यो, यसबाट चाहिँ केही भएन, प्रभावकारी नै भएन, होइन जसरी पनि यो बिमाले दिएको औषधिले कामै गरेन, हामी किनेर खान्छौँ भन्ने प्रविधि पनि छ क्या, धेरै मान्छेबाट जनमासबाट सुनेको छ क्या दाजु। यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले?
यो चाहिँ यस्तो हो, अब मलाई चाहिँ त्यो लाग्दैन। जस्तो मैले पनि प्रेसरको औषधि खाइरहन्छु होइन, मैले पनि स्वास्थ्य बिमाकै औषधि खान्छु र मैले स्वास्थ्य बिमाकै औषधि खानु भन्छु अरूलाई पनि, किन हामीले बिमा गरेका छौँ त नियमित खानुपर्ने औषधि स्वास्थ्य बिमाबाटै खानु भन्छु। त्यो चाहिँ के हुन्छ भने हाम्रो डिडिसीबाट हाम्रो गुणस्तर नापतोल विभाग छ, उसले अनुमति दिएको, उसले क्वालिटी निर्धारण गरेको औषधि मात्रै हामीले बिक्री वितरण गर्न पाइन्छ, अरू औषधिहरू बिक्री वितरण गर्न पाइँदैन, नम्बर 1। नम्बर 2 चाहिँ औषधिमा ठुलो प्रतिस्पर्धा छ। औषधिमा इन्डियन औषधिहरू, नेपालकै औषधिहरूमा ठुलो प्रतिस्पर्धा छ आफ्नो कम्पनीहरूको। जब जुन औषधि निःशुल्क पाइने भनेर भनिन्छ नि, अनि अर्को कम्पनीको औषधिहरू अब निःशुल्क पाइने भएपछि त्यो औषधि धेरै मान्छेले किन्ने भयो, त्यही औषधि लाने भयो, भएपछि अर्को कम्पनीले त्यो औषधि ठिक छैन, क्वालिटीको छैन भनेर भनिदिन्छ, हामी त्यसमै लाग्छौँ र त्यसको प्रचार बढी गर्छौँ। र डक्टरहरूले नि के गरिदिन सक्छ भने उसले कुनै चाहिँ अर्कै कम्पनीको औषधि लेखिदिए बापत उसले त्यो मेडिसिनबाट कमिसन पाउँछ, फार्मेसीले कमिसन पाउँछ, तर निःशुल्क औषधि लेखेको बिमाबाट पाउनेले औषधिबाट लेखेको भने उसले पाउँदैन। तर स्वास्थ्य बिमाकै औषधि उसले लेख्नुपर्छ। स्वास्थ्य बिमाबाट चेक गर्न जाने बिरामीहरूलाई स्वास्थ्य बिमाबाट पाउने औषधिको हाम्रो क्याटेगोरी छ 1100 समथिङ कति औषधिको नामहरू छन्, ती औषधिहरू उसले लेख्नै पर्छ र उसले उपलब्ध गराउनु पर्छ। ती औषधिहरू गुणस्तरहीन छैनन् भन्न म सक्दिनँ, राम्रो छन् औषधिहरू। मैले पनि स्वास्थ्य बिमाबाट पाउने नै औषधि सेवन गर्छु, त्यसमा ढुक्क भएर निश्चिन्त भएर त्यो औषधि चाहिँ लिनुभए हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु।
अनि छ नि दाजु, जस्तै यो स्वास्थ्य बिमाबाट चाहिँ पहिला हजुरको एन्टिबायोटिकहरू पनि दुई तिन थरीको एन्टिबायोटिकहरू दिने गर्थ्यो हजुरको, एमोक्सिक्ल्याब अनि त्यसपछि जस दुई तिन थरीको एन्टिबायोटिकहरू दिने गर्थ्यो। तर अहिले के भन्नुभयो भने स्वास्थ्य बिमाले हामीलाई यो नदिनु होइन, यो एन्टिबायोटिकहरू नदिनु, यसको पैसा हामीले तिर्न सकेनौँ भनेर अहिले त्यो पनि कटौती गर्नुभएको छ क्या हजुरको,
ओहो, होइन, अहिले यस्तो भएको छ।
होइन?
अहिले चाहिँ यसलाई म अब धेरै कुराहरू म यस सन्दर्भमा अहिलेको सरकारले चालेको कदमको विषयमा म धेरै कुराहरू बोल्न चाहन्न, किन भन्दा अहिले के गरिदिएको छ सरकारले भने स्वास्थ्य बिमालाई निजी अस्पतालबाट हटाइदिएको छ। अहिले सरकारी गभर्मेन्ट अस्पतालहरूबाट मात्रै स्वास्थ्य बिमा पाउने, ओपिटीमा चाहिँ जम्मा 25,000को मात्रै सेवा पाउने र 75,000को चाहिँ इमर्जेन्सी पऱ्यो भने मात्रै पाउने भनेर क्याटेगोरी गरेको छ। त्यो मध्येमा पनि औषधिहरूको पनि त्यो सङ्ख्या घटाइदिएको छ अहिलेको सरकारले। टेस्टहरू घटाइदिएको छ, औषधिहरू घटाइदिएको छ, अरू थुप्रै कुराहरू त उपचारका पद्धतिमा हुने कुराहरू पनि घटाइदिएको छ। त्यो घटाउन हुँदैन। झन् यत्रो सर्वाधिक लोकप्रिय मत पाएर प्राप्त गरेको सरकारले स्वास्थ्य क्षेत्रलाई निशुल्क गर्नुपर्छ, शिक्षालाई निशुल्क गर्नुपर्छ भनेर अहिलेको सरकार सत्तामा पुगेको। हिजोको दलहरूले चाहिँ भ्रष्टाचार गरे, अनियमितता गरे, विकास निर्माण शून्य भयो, हामीले सोचेको जस्तो, हामीले कल्पना गरेको जस्तो देश निर्माण हुन सकेन, शिक्षा र स्वास्थ्य हामी निशुल्क गर्छौँ भनेर गएको सरकारले विगतको सरकारले दिइरहेको सुविधालाई पनि कटौती गर्यो। त्यसमा मेरो गम्भीर आपत्ति छ। सकिन्छ सेवा सुविधा थप्ने हो, नसके दिइरहेको सेवा चाहिँ घटाउने होइन। अझ स्वास्थ्यमा त 3% कर लागेको छ, शिक्षामा 3% कर लागेको छ, अब विद्युतमा 5% कर लागेको छ। यो ढङ्गबाट
अनि ऋण पनि थपे नि त मान्यज्यू, ऋण पनि थपे नि त फेरि वर्ल्ड ब्याङ्कले एडिबीले ऋण पनि थपिदिएको छ, जनतासँग नि शोषण गरिरहेको छ, विदेशबाटै ऋण ल्याएर अन्त सरकारको चाल।
ऋण पनि थपिएको छ, ऋणै नलिनु भनेर गएको सरकार भनेपछि अब हामीले हिजो विदेशमा बसेर हाम्रो धेरै दाजुभाइ तथा दिदीबहिनीहरू, मसँग पढेका थुप्रै साथीहरू बाहिर हुनुहुन्छ, अस्ट्रेलिया नै हुनुहुन्छ, अमेरिका, युरोप, अब धेरै गल्फ कन्ट्रीमा पनि हुनुहुन्छ, धेरै साथीहरू मेरो आफ्नो क्लासमेट साथीहरू पनि जानुभएको छ। उहाँहरूले पनि मलाई भन्नुहुन्थ्यो, अब छोडिदेऊ नयाँ पार्टीमा लागा भन्नुहुन्थ्यो, यो पुरानो भनेर नलागा, नयाँ पार्टीमा लागा भनेर भन्नुहुन्थ्यो। आज ती साथीहरूले मलाई भनिरहनु भएको छ कि हामीले गलत गरेछौँ, हामीले गलत गरेछौँ, हामीले त एकदमै राहतै राहत होला, केही न केही होला भनेर भनेका थियौँ। यो के भन्दा काम गर्न अत्यन्त गाह्रो हुन्छ। काम गरेर देखाउनको लागि त हाम्रो मुलुक 46 सालभन्दा अगाडि जति अहिले तपाईँहरू यहाँ प्रत्यक्ष मसँग लाइभमा जोडिनु भएको छ, तपाईँहरूले 46 सालभन्दा अगाडिको नेपाल कस्तो थियो या 56-57 सालभन्दा अगाडिको नेपाल कस्तो थियो, आजको नेपाल कस्तो छ त? म चितवन किन आएको? म तपाईँहरूलाई भनौँ, म तनहुँमा जन्मिएको, म तनहुँमा नेपाल विद्यार्थी सङ्घको जिल्ला सदस्य, जिल्ला सचिव र अध्यक्ष पनि हुन लागेको मान्छे। मेरो गाउँमा हाई स्कुलमा मैले एसएलसी दिँदाखेरि मैले बयपानी भन्ने, अहिले मेरो भानु नगरपालिका वडा नम्बर 10 पर्छ, मेरो प्रस्तावित मावि थियो। मैले बयपानी भन्ने ठाउँमा मैले एसएलसी दिन गएको। मैले उच्च शिक्षा हासिल गर्न नपाएर म चितवन आएको। अहिले मेरो त्यही ठाउँमा, त्यही गाउँमा आज कलेज बनेको छ, त्रिभुवन क्याम्पस मानेजोगा भन्ने चाहिँ भानु नगरपालिका के अरे 11मा कलेज। आज मेरो गाउँमा हिजो मैले टुकीमा पढ्थेँ, आज मैले बिजुलीमा पढेको मेरो अन्य मेरो उहीँ बसिरहनुको साथीभाइहरूले 15 वर्ष अगाडि बिजुलीमा पढ्नु भएको छ। मैले हिजो कुवाको पानी खान्थेँ, अहिले सरकारी धाराको पानी खान्छु। हिजो म 1 घन्टा हिँडेर पढ्न जान्थेँ, 8, 9, 10 कक्षा पढ्दा 1 घन्टा 1.5 घन्टा लाएर। आज गाउँमा माध्यमिक विद्यालय छ। आज मैले लमजुङको सुन्दर बजार या डुम्रे आएर या दमौली आएर मैले प्राथमिक स्वास्थ्य के अरे केन्द्रमा आएर मैले सिटामोल लिन पर्थ्यो। अहिले गाउँ गाउँमा स्वास्थ्य चौकी, अहेबा डाक्टर नर्सिङहरू 10 जनाको दरबन्दी चाहिँ प्रत्येक गाउँमा स्वास्थ्य चौकी पुगेको छ, विद्युत पुगेको छ, खानेपानी पुगेको छ, बाटोघाटो पुगेको छ, यत्रो कुरा भयो, परिवर्तन भएको छ। म चितवन 50-51 सालमा आउँदाखेरि चितवनमा 3टा कलेज थियो, वीरेन्द्र क्याम्पस, बालकुमारी कलेज र टाँडीको शहीद स्मृति कलेज थियो। आज वडा पछि कलेजहरू छन्, 10वटा कलेजहरू छन् वडामा, भरतपुरमा 50औँ कलेजहरू छन्। हिजो भरतपुरको सरकारी अस्पताल 5 बेडको अस्पताल थिएन, स्वास्थ्य चौकी त अहिले 600 बेडको अस्पताल हो भरतपुर अस्पताल। स्वास्थ्यको हबको रूपमा अगाडि बढेको छ भरतपुरमा मात्रै चाहिँ
के अरे मान्यज्यू, अहिले त हामीले सुन्नु न, त्यो मान्छेको लागि एम्बुलेन्स हो र तरकारीको लागि पनि एम्बुलेन्स गाउँ गाउँमा छ भने।
छ, एम्बुलेन्स छ, हाते ट्र्याक्टर पुगेको छ गाउँ गाउँमा।
ल हेर्नु त, तरकारीको लागि एम्बुलेन्स छ देश।
यत्रो परिवर्तन भएको छ, यत्रो परिवर्तन भएको छ। तर परिवर्तनलाई हामीले परिवर्तन भएको छ भनेर हामीले बोल्न सकेनौँ, हामीले भन्न सकेनौँ। जब विदेशमा जानुभएको मेरा अन्य मित्रहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँले जाने बित्तिकै मेरो देश अमेरिका जस्तो किन नभएको, मेरो देश जापान जस्तो, अस्ट्रेलिया जस्तो किन नभएको, मेरो देश दुबई जस्तो किन नभएको भनेर सोच्नुभयो। तर मेरो देश त हिजो मेरो नेपाल जस्तो थियो नि, 100 सालभन्दा अगाडि कस्तो थियो मेरो देश। म चितवन आएर 55-56 सालमा चाहिँ मैले तनहुँ फोन गर्नु पऱ्यो भने मलाई 5 दिन समय लाग्थ्यो। एउटा फोन ल्यान्डलाइन फोन थियो। 5 दिनपछि मेरो पाला आउँथ्यो। मैले यहाँ फोन गरेर मैले कुनै मेरो गाउँमा मेरो साथीभाइलाई फोन गर्नु पऱ्यो भने 5 दिनपछि पाला आउँथ्यो। पाला आउँदा 150 रुपियाँ तिर्नु पर्थ्यो फोनमा कुराकानी गरेको। आज हात हातमा मोबाइल छ। आज हामी हुम्ला हुम्ला, जुम्ला हुम्ला, जाजरकोटमा हुम्ला, मनाङ हुम्ला या मुस्ताङ हुम्ला या कालीकोट हुम्ला, तपाईँहरू अमेरिका हुनुहोला, अस्ट्रेलिया हुनुहोला, दुबई मलेसिया हुनुहोला, कोरिया हुनुहोला, आफ्नो बुवासँग, आफ्नो आमासँग, आफ्नो श्रीमतीसँग, छोराछोरीसँग लाइभ कुराकानी गरिरहनु भएको छ। यो उपलब्धि होइन, 15-20 वर्षको उपलब्धि होइन यो लोकतान्त्रिक प्रजातन्त्रको उपलब्धि होइन यो।
अवश्य 100%।
यी भएको चाहिँ आफै हुन्थ्यो भनेर भन्ने, हुँदै नभएको कुरा चाहिँ सरकारले गरेन भन्ने, भएको कुरा चाहिँ आफै हुन्थ्यो नि, यो त कर्मेसो हुने कुरा हो भन्ने, यस्तो तरिकाले देश बन्दैन। देश त भएको कुरालाई गर्व गर्ने ढङ्गबाट बन्ने हो। जति हुनपर्ने त्यति नभएको, के कारणले नभएको? सरकारको पनि कमजोरी रहे, राजनीतिक दलको पनि कमजोरी रहे, त्यसमा म कमजोरी छैन भन्दिनँ। तर हामीसँग सशस्त्र द्वन्द्व भयो, माओवादीको युद्ध सुरु भयो, एउटा राजनीतिक दल, एउटा पार्टी सरकारमा थियो, उसले विकास निर्माणको काम गर्दै थियो, एउटा पार्टीले ध्वंस गर्दै थियो, भत्काउँदै थियो, फोड्दै थियो, मान्छे हत्या हुँदै थियो, पुल भत्किँदै थिए, टेलिफोनको टावरहरू पड्किँदै थिए, विद्युतको टावरहरू पड्किँदै थिए, शिक्षकहरू मारिँदै थिए, अहेबहरू गाउँमा मारिँदै थिए। त्यो अवस्थाबाट हामी गुज्रेर आएको हो नि, द्वन्द्व थियो नि त्यसमा। त्यसपछि महाभूकम्पमा गयो, कोरोना कर भयो, यस्तो विषम परिस्थितिले पनि नेपाल जस्तो भूपरिवेष्टित देशले यी सबैलाई थेगेर आजको अवस्थासम्म आउने भनेको ठुलो उपलब्धि हो। स्वर्णिम ओलीले अहिलेको बजेट भाषणमा भन्नुभएको छ, मुलुक कसरी टिकेको रहेछ त। उहाँले बोलेको तथ्याङ्कले भनेको छ, हाम्रो हिजोको आयु कति थियो त? हामी आफूले कल्पना गरौँ न, 40 वर्षको मान्छे देख्यो भने हामीलाई बुढो भएछ भन्ने जस्तो लाग्थ्यो। आज हाम्रो आयु कति छ त? 74 वर्ष छ आज हाम्रो आयु। के कारणले भयो त? आज हामीले 21वटा खोप अनिवार्य रूपमा हामीले लगाउने व्यवस्था गराएका छौँ। नेपाल सरकारले, प्रदेश सरकारले इन टाइममा खोपहरू, इन टाइममा हाम्रो चाहिँ उपचारहरूको पद्धतिहरू बढेका छन्, नसर्ने रोगका पहिचानहरू भएका छन्, धेरै कुराहरूमा हामी अगाडि बढिसकेका छौँ। तथापि यसलाई चाहिँ हामीले पुग्यो अब भनेर बस्ने भनेको होइन। हामीले सपना ठुलो देख्नुपर्छ। सपना ठुलो देखियो भने मात्र त हामीले त्यो कामको लक्ष्य अनुसार अगाडि बढ्न सक्छौँ। हामीले यही गतिले अहिलेको सरकारले जसरी काम गर्न खोजिरहेको छ, म एउटा युवा भएको नाताले सरकारले गरेका हरेक गतिविधिलाई मैले हेरिराखेको छु, वाच गरिराखेको छु। 100 दिनका धेरै उपलब्धिहरू उहाँले 97% पुरा गर्नुभयो भनेर भन्नुभएको छ। म धेरै टिका टिप्पणी गर्न चाहन्न, अझै पनि राम्रो गर्नु, शुभकामना जसले गरे पनि राम्रो गर्ने हो त्यसलाई।
हस्, धन्यवाद।
प्रश्न ल दाजु, हजुरसँग अब अन्तिम प्रश्न मात्र हुनेछ।
अब अरूलाई दिनु कान्छ मार्छ फेरि अहिले पछि लास्टमा गरौँ ल, लास्टमा गरौँ ल है, अरूलाई दिनु मिल्छ।
होइन दाइ, एउटा मात्र अन्तिम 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 एउटा।
ल ल राखेँ, ल ल राख राख।
दाइ, जस्तै छ नि, पहिला पहिला चाहिँ हजुरको अब कुनै यो ब्लड टेस्टहरू गर्दाखेरि हजुरको हप्तामा 5 दिनमा त्यो टेस्ट रिपिट गरेर हेर्न पाइन्थ्यो क्या। जस्तै हजुरको त अब बिरामी ज्वरो कतिखेर आउँछ भन्ने थाहा हुँदैन। ज्वरो आइसकेपछि हामीले गर्ने भनेको नै सिबिसी टाइफाइडहरू नै हो होइन, त्यसको त्यो उयो हेरेर। हजुरको अहिले सिबिसी एउटा गर्नु छ भने 3 महिना कुर्नुपर्छ क्या। ज्वरो आएको बिरामीले एउटा सिबिसी गर्नको लागि पनि 3 महिना कुर्नुपर्छ। ल ठिक छ, सिबिसी के यस्तो यस्तो हजुरको थाइरोइड भनेको 3 महिनामा चेक गर्ने हो, त्यो ठिक छ ल त्यसको लागि त। तर ज्वरो आउने त कतिखेर आउँछ के हुन्छ त्यो त थाहा हुँदैन नि। हामीले एउटा ज्वरो आएर हस्पिटल गइराख्दाखेरि चाहिँ त्यो टेस्टको लागि हामीले 3 महिना कुर्नु पऱ्यो क्या दाजु। त्यो 3 महिनाभित्रमा हामी यदि के गरेर त्यो बिचको त्यो उसतिर बिरामी भयो भने हामी आफैले नै के अरे पैसा तिरेर गर्नुपर्ने हुन्छ। तर पहिला यस्तो थिएन क्या दाइ। अहिले चाहिँ ठ्याक्कै यस्तो यो बिमाबाट जति पनि पाउनु पर्ने सेवा सुविधाहरू चाहिँ हामीले पाएकै छैन क्या।
अहिले भनेको तत्काल 1-2 महिना
हजुर, लगभग 1-2 महिना होइन दाइ, लगभग भयो होला यो 5-6 महिना नै भइसक्यो।
यस्तो बिमाबाट त्यो गर्नै मिल्दैन। म अहिले पनि भनिदिन्छु, बिमामा त्यो कानुन छैन होइन, त्यो गर्नै मिल्दैन। मैले के अरे ज्वरो भन्ने कुरा कुनै पनि बिरामीहरू सोधेर आउने होइन नि त, रोग भनेको सोधेर आउनेहरू होइन नि, त्यो जानेर बुझेर आउने पनि होइन, त्यो अकस्मात एक्सिडेन्ट हुने कुराहरू हो। जुन कुरा अहिले बहिनीले भनिराखेको कुरा छ त्यो कुराले मलाई धेरै छोएको छ। यो कुन अस्पताल हो? यो प्रदेश सरकार अन्तर्गतको अस्पताल हो कि सङ्घीय सरकार अन्तर्गतको अस्पताल हो? त्यो कुरामा चाहिँ हामीले कम्प्लेन गर्नु पर्यो। प्रदेश सरकारको अन्तर्गत हो भने पनि हाम्रो हेलो सिएम कार्यक्रम अहिले सञ्चालन हुँदैछ होइन, स्वास्थ्य मन्त्रालयले हामीले कम्प्लेन गर्न सकिन्छ। प्रधानमन्त्रीको सरकारी अस्पतालमा हो अथवा निजी अस्पताल हो, सङ्घीय सरकारको हो भने त्यसलाई कम्प्लेन गर्न सकिन्छ। हामीले जिल्ला प्रशासन मार्फत पनि त्यसलाई कम्प्लेन गर्न सकिन्छ। यो त बहिनीले भनेको कुराले मलाई धेरै कुराले छएको छ क्या। त्यो त गर्नै मिल्दैन। ल जुनसुकै अस्पताल होस्, 3 महिना लाग्छ म गर्दिनँ भन्ने भन्न मिल्दैन। ल यो कुरामा म कन्फिडेन्टका साथ म भन्न सक्छु।
हस्, धन्यवाद। ल मिन सर, हस्, ल मिन सर, हजुरले आफ्नो माइक अन गरेर जिज्ञासा राख्नु, लामो समय भयो, क्विक क्विक छिटो छिटो गर्नु होला है साथीहरू।
अहिलेलाई मैले भन्नु।
जय नेपाल माननीयज्यू, हजुरले भनेको कुरा चाहिँ एकदमै सान्दर्भिक लाग्यो।
जय नेपाल हजुर।
म चाहिँ हाल कोरियाबाट, नाम चाहिँ मिन खत्री, अहिले गैँडाकोट 4 चाहिँ मेरो छ, त्यहाँ चाहिँ के भन्छ कि बसोबास छ। अब खास चाहिँ एकदमै नेपाललाई एकदम बिगार्नुमा विदेशमा भएका मान्छेहरूको पनि एकदम ठुलो हात छ, किनकि आफ्नो देशको भौगोलिक स्थिति पनि केही पनि कुनै पनि हिसाबले नबुझिकन जुन ठाउँमा गयो त्यही ठाउँको खालको जस्तै सिस्टम मान्छेले खोजेर पनि बिग्रेको हो। अब म चाहिँ अब के अरे एकजना मान्छे यहाँ चाहिँ कमाइरहेको छु भने अनि ठ्याक्क नेपालमा 5 जना बसेर खाइरहेछन्, तर त्यो 5 जनाले काम गर्ने केही पनि होइन, त्यो खालले पनि नेपाल बिग्रेको। त्यसमा चाहिँ राजनीतिक दल भन्दा पनि जनता पनि त्यत्तिकै उत्तरदायी हुनुपर्छ त्यसमा चाहिँ। अनि त्यो बाहेक मेरो प्रश्न चाहिँ अब के अरे जुन पनि देशमा जाँदाखेरि शिक्षा र स्वास्थ्य भनेको चाहिँ एकदम प्राथमिकताको विषय नै रहेछ। त्यो चाहिँ के भन्दाखेरि एकदम अनिवार्य गर्ने पर्ने रहेछ। र खास चाहिँ के अरे अहिले हाम्रो देशमा चाहिँ अब यो स्वास्थ्यप्रति पुरानो चाहिँ भएको बिमा पनि हटाइयो। अनि अब त्यसलाई चाहिँ पारदर्शी तरिकाले कार्यान्वयन गर्नको लागि हजुरले चाहिँ हजुरको ठाउँबाट चाहिँ के खालको के कस्तो खालको अब त्यो के खालको कार्यक्रमहरू
पहल कदमी हुन्छ, पहल कदमी हुन्छ होइन त? ल ठिक छ, ल हस्, उहाँले गर्नुहुन्छ।
पहल कदमी के गर्नु भएको छ?
ल मान्यजी हजुरले बताइदिनु भयो कस्तो किसिमको पहल कदमी हुन्छ भन्ने कुरा राख्नुभयो भने अब।
होइन, यसलाई यो काठमाडौँमा हाम्रो यो प्रदेश सभापति गगन थापाज्यूले नै यस विषयमा हामी पूर्व स्वास्थ्य मन्त्रीहरूलाई छलफलमा डाक्नु भएको छ। यसको विषयमा छलफल भएको छ र हाम्रो पार्टीको घोषणापत्रमा, प्रतिज्ञा पत्रमा हामी सरकारमा आयौँ भने स्वास्थ्य बिमालाई यसरी कार्यान्वयन गर्छौँ। हाम्रो सरकार हामीलाई बहुमतसहितको सरकार दिनुभयो भने हामीले स्वास्थ्य बिमालाई यसरी लैजान्छौँ भनेर भनेका थियौँ। स्वास्थ्य बिमा चाहिँ हाम्रो टार्गेट चाहिँ अहिले हाम्रो सरकार भएको भए हामीले के गर्थ्यौँ भने हाम्रो लेखिएको के हो, हाम्रो चाहना भनेको के हो भन्दा 1 लाखसम्मको होइन, अब अस्पताल गएपछि कुनै पनि बिरामीले एक पैसा निकाल्न नपर्ने, आफ्नो कार्ड बोकेर गएपछि मेरो कार्ड लान बिर्सेछ भने मेरो स्वास्थ्य बिमाको कार्ड नम्बर यति हो भनेर उसले भनेपछि एक रुपियाँ पनि उसले निकाल्न नपर्ने गरेर स्वास्थ्य बिमालाई हामीले अगाडि बढाउन खोज्दै थियौँ। त्यसको होल जिम्मेवारी सरकारको रहन्छ। सरकारले जनतासँग कसरी स्वास्थ्य बिमाको अवधारणा ल्याउँछ, 2500 या 3500 या हुनेसँग 5000, नहुनेलाई सरकारले निःशुल्क गर्ने, 10,000 बनाउँथ्यो, नहुनेसँग सरकारले निःशुल्क गर्थ्यो। तर यस्तो कमजोर ढङ्गबाट अहिले स्वास्थ्य बिमालाई हल्का रूपले कमजोर ढङ्गबाट स्वास्थ्य बिमालाई कोल्याप्स हुने ढङ्गबाट सरकार अगाडि बढिरहेको छ। अहिले हामी प्रतिपक्षमा छौँ, सङ्घमा र प्रदेश र स्थानीय तहमा अझ पनि हामीहरू छौँ। अझ त्यो स्वास्थ्य बिमालाई प्रभावकारी बनाउनको लागि हामीले स्थानीय तहका प्रदेश अस्पतालहरू र सङ्घीय सरकारहरूलाई प्रदेश सरकार मार्फत हामीले दैनिक रूपमा सदनमा बोलेका छौँ, स्वास्थ्य बिमालाई अझ प्रभावकारी बनाऊ, यो तिमीले हटाउन पाउँदैनौ, जनताले पाइसकेका सेवाहरूलाई तिमीले कटौती गर्न मिल्दैन, जनताको सरकार हो भनेर हामीले प्रश्न गरिरहेका छौँ। अहिले हामी प्रश्न गर्ने ठाउँमा छौँ, अहिले हामी दिने ठाउँमा छैनौँ, हामीले जनताको आवाज बोल्ने ठाउँमा छौँ, हामी बोल्छौँ। र यो कुरालाई मलाई विश्वास छ, सरकारलाई हामीले स्वास्थ्य बिमा कोल्याप्स गर्न चाहिँ हामी दिँदैनौँ। यति मात्रै भने।
हस्, धन्यवाद। ल मान्यज्यू, अब मलाई एउटा कुरो सोध्न मन लाग्यो। हजुरले अब मन्त्रालयमा बसेर अथवा हाम्रा साथीहरू जो बागमती प्रदेश मन्त्रालयमा बसेर गरेका कामहरू, राम्रो कामहरू पार्टी हाम्रो नेपाली काङ्ग्रेसको प्रदेश कार्यालयमा पढ्न पाइन्छ पाइँदैन होला?
पाइन्छ नि, जस्तो म तपाईँलाई भनिदिन सक्छु, हाम्रो वेबसाइटमा पनि हुन्छ होइन। सरस्वती जस्तो मै स्वास्थ्य मन्त्री हुँदाखेरि मैले बागमती प्रदेशभरिका सम्पूर्ण अस्पतालहरूमा पार्किङ निःशुल्क गरेको।
हजुर
पहिला पार्किङ शुल्क लिन्थ्यो सबै अस्पतालहरूमा, पार्किङ शुल्क निःशुल्क गरेको हो। सङ्घीय सरकारको अस्पताल होस्, प्रादेशिक अस्पताल हुन्, सबै अस्पतालमा ब्लड निःशुल्क दिने व्यवस्था गरेको हो। अहिले पनि हामीले सो घोषणा मार्फत ब्लड निःशुल्क पाउने व्यवस्था गरिएको छ। जति शुल्क लाग्छ बागमती प्रदेश सरकारले, स्वास्थ्य मन्त्रालयले दिन्छ पैसा। त्यो ब्लड ब्याङ्क, ब्लड राख्ने त्यो ब्याग हुन्छ, त्यो ब्याग नै 850 रुपियाँ पर्दो रहेछ। त्यसलाई टेस्ट गरेको, ब्लड ग्रुपहरू छुट्याएको, टेस्टहरू गरेको गर्दा 1300-1400 रुपियाँ समथिङ लाग्दो रहेछ, 1500को हाराहारीमा।
हजुर
त्यो काठमाडौँको टिचिङ अस्पताल होला, वीर अस्पताल होला, या कान्ति होला, गङ्गालाल होला, या प्रदेशका सबै अस्पताल होला, भरतपुरको भरतपुर अस्पताल होला, क्यान्सर अस्पताल होला, बकुरा अस्पताल, यी सबै अस्पतालमा बागमती प्रदेश सरकारले जति ब्लड पनि बिरामीलाई रोग हुन्छ, ती सबै ब्लडहरू निजी अस्पताल बाहेक सरकारी अस्पतालहरू, प्रदेशका अस्पताल हुन्, स्थानीय तहको सरकारका अस्पताल हुन्, सङ्घीय सरकारका अस्पतालबाट निःशुल्क ब्लड दिने व्यवस्था म स्वास्थ्य मन्त्री हुँदा ल्याएको कार्यक्रमबाट सञ्चालन भइरहेको छ।
हजुर।
हृदयघात भएका बिरामीहरूलाई र मस्तिष्कघात भएका बिरामीहरूलाई 1,10,000सम्मको छुट दिने व्यवस्था गरिएको छ। यस्तै थुप्रै आम नागरिकहरूसँग जोडिने खालको, आम नागरिकहरूले प्रदान गर्ने पाउने खालका कार्यक्रमहरू म आफू स्वास्थ्य मन्त्री हुँदा पनि लिएर आएको छु। त्यसलाई निरन्तर रूपमा दिनको लागि पनि मैले निरन्तर रूपमा सदनमा आफ्नो भूमिका पनि खेलिरहेको छु।
अनि मान्यज्यू, हाम्रो काङ्ग्रेसको समस्या यही हो क्या, काम धेरै गर्ने, डकुमेन्टमा केही पनि छैन। कमसेकम चाहिँ हाम्रो प्रदेश सरकारले गरेको बागमती प्रदेश सरकार मान्यज्यूहरू, मन्त्रीज्यूहरू, सांसदज्यूहरूले राम्रो राम्रो काम गर्नुभयो भने बागमती प्रदेशको पार्टी कार्यालयमा यो हरेक वर्ष हाम्रो डाटा हुनुपर्ने हो नि त। हाम्रा साथीहरूले यो काम गर्नुभयो, अनि हामीले निर्वाचनमा जाँदा, चुनावमा जाँदाखेरि हामीले यो काम गरेँ भनेर भन्न पाउने ठाउँ हुन्छ, केही छैन। अब तपाईँले भन्नुभयो थाहा भयो, नत्र कसैलाई थाहा नै छैन। यस्तो गरेर पार्टी चल्छ त होला त? यो विषयमा अलिकति बोलिदिन अनुरोध गर्नु।
होइन, त्यसलाई यहाँ धेरै यहाँ एक दुईजनाले बोल्न पाएन भन्नुभएको छ, उहाँलाई समय दिनलाई म आग्रह गर्न चाहन्छु। यो चाहिँ हाम्रो कमजोरी नै छ। कमजोरीलाई हामीले स्वीकार गर्नु बाहेक अरू कुराहरू छैन। हामीमा एकअर्कोमा एउटा साथीले गरेको काम अर्को साथीले गर्यो भने उही त्यही साथी अगाडि बढ्छ भन्ने मानसिकता हामीले बोकेका छौँ। त्यो बोकेका कारणले त्यो ढङ्गबाट हामीले गरेका कामहरूलाई प्रचार प्रसार गर्न सकेनौँ। त्यही पनि त्यो प्रचार प्रसार गर्न नसक्दा पनि त्यो मेरो दायित्व हो। म मन्त्री भएका कारणले मैले यो काम गरेको भने मेरो दायित्व हो नि, मेरो दायित्व भएको कारणले मैले त्यो काम गरेको हो। त्यो भएको कारणले आम नागरिकले पाउनु भएको छ। प्रचार प्रसार हुन सकेन, त्यसमा हाम्रो पनि कमजोरी रहेको छ, तर त्यो मेरो दायित्व भन्ने कुरा मैले सम्झेको छु।
हस्, अब चाहिँ लिस्ट आउट गर्नुपर्छ मान्यज्यू, अब चाहिँ लिस्ट आउट होस् है। हाम्रो जुन जुन मन्त्रालयमा हाम्रो साथीहरू हुनुहुन्छ, मुख्यमन्त्रीजीले के के गर्नुभएको छ, अर्थमन्त्रीले के के गर्नु, हरेक वर्ष हाम्रो त फाइलअप भएर चाहिँ पार्टी कार्यालयमा अथवा हाम्रो चाहिँ पार्टीको बागमती प्रदेशको पार्टी कार्यालय वेबसाइटमा हुनुपर्ने हो नि, होइन र? त्यो त पक्का होस्। ल सिग्देल सर के राख्न खोज्नु भयो हजुरलाई राख्नु होला।
अनि छ त मान्नु पार्टीको कुरामा होइन, मन्त्रालयको वेबसाइटहरूमा हुन्छ, मन्त्रालयको वेबसाइटहरूमा छ, मन्त्रालयको कपीहरू छ।
होइन, सबैलाई मन्त्रालयमा पहुँच हुन्न नि त। सुन्नु न, हामी पार्टीबाट चलिरहेका संस्था हो नि त। एक दलीय व्यवस्थामा जस्तो मन्त्रालयमा गएर हेर फलानु मन्त्रीलाई भेट भने जस्तो कुरा नगर्सी हजुरले।
होइन, मन्त्रालयको वेबसाइट त पार्टीको भन्दा मन्त्रालयको वेबसाइट भनेको सार्वजनिक वेबसाइट हो।
हामी पार्टीबाट चले, पार्टीको अन्डर
त्यो सबैले हेर्न सक्छ।
सबैको पहुँच हुन्न नि त, मन्त्रालयमा सबैको पहुँच हुन्न, पार्टी कार्यालयमा पार्टीले गरेको काम त पार्टीले चाहिँ जानकारी दिनुपर्ने होला नि त।
होइन,
हामीले यो काम ल्याएको थियो, हामीले यो मन्त्रालयमा यो काम गर्यो भन्ने कुरा त पार्टी त किन चाहियो त्यसो भए?
गर्छ।
सबै चाहिँ पार्टी खारेज गरेर सबै मन्त्रालयमा खोजेको भइहाल्यो त।
हेलो सर, जय नेपाल। मान्यज्यू जय नेपाल।
होइन, त्यस्तो होइन। मन्त्रालयले गरेका कुराहरू मन्त्रालयको वेबसाइटमा नै हुन्छन्, पार्टीहरूमा पनि दस्तावेजीकरण छन्, नहुने भन्ने कुरा छैन। सबै जुन जुन हाम्रो बागमती प्रदेशको संसदीय दलमा छ, हाम्रो बागमती प्रदेशको नेपाली कांग्रेसको पार्टी कार्यालयमा छ, सम्बन्धित जिल्लाका मन्त्रीज्यूहरू भएका जिल्लाका पार्टी कार्यालयहरू पनि हुन्छ, त्यहाँ प्रेस मिट गरेर सार्वजनिकरण गरिएको हुन्छ होइन।
होइन होइन, हजुरले बुझ्नु भएन त मैले के भने जस्तो अब हामीले चाहिँ बागमती प्रदेशको पार्टी कार्यालयको एउटा बुक हरेक वर्ष निक्ल्यो भने त्यहाँ सबै कुराहरू हुन्छन्, एउटा किताबमा सबै पढ्न सकियो नि त। अब कस्तो कुरा हुन्छ भने मान्यज्यू होइन, सबै साथीहरूलाई किन सम्भव हुँदैन?
त्यो सम्भव हुँदैन नि हजुर, त्यो सम्भव हुँदैन धेरै। अब तपाईँले त्यहाँ बसेर त्यो कुरा भन्न मान्ने
हाम्रो पार्टी सुन्नु सुन्नु, हाम्रो पार्टी बागमती प्रदेश पार्टीले चाहिँ गर्न चाह्यो भने त्यता कार्यकर्ता साथी छन्, सबलाई चाहिँ सहयोग चाहियो मागेर हामीले गरेको काम हामी चाहिँ दस्तावेजी गर्छौँ भन्दा कसले सहयोग गर्दैन? अहिलेसम्म आवाज भए पार्टी बागमती प्रदेशले पार्टी कार्यालयबाट बागमती प्रदेश समितिबाट चाहिँ हामीले बागमती प्रदेश सरकारबाट गरेको कामहरूलाई दस्तावेज गर्छौँ, पार्टी कार्यालयमा यसरी चाहिँ हामी सिस्टममा ल्याउँछौँ, बुकलेट निकाल्छौँ भनेर कहिले आह्वान गर्नुभयो?
होइन, मैले भनेको त्यो त अब त्यहाँ सभापतिजीले गर्नु होला, अहिले म पार्टीको कमिटीमा छैन।
हस्, धन्यवाद।
हो, त्यसरी गर्दा राम्रो हुन्छ, तपाईँले भनेको कुरो राम्रो हो, तर अहिले चाहिँ त्यो नगरेको कारणले सम्भव देखेको छैन।
अब एउटा हस्, किनभने विदेशमा चाहिँ सबै पार्टीको चाहिँ कार्यालयमा हुन्छ क्या, त्यही भएर। ल सिग्देल सर के राख्नु राख्नु होला?
छन् त्यस्तो छन्।
हजुर मान्यज्यू जय नेपाल।
जय नेपाल हजुर।
मैले ती यही स्वास्थ्य बिमा सम्बन्धी नै प्रश्न गर्न खोजेको थिएँ हजुरसँग। यही कुरा धेरै साथीहरूले सोध्नुभयो होइन। यो स्वास्थ्य बिमा जुन छ नि, मैले छोटोमा राखेँ होइन, हजुर कुन समय कम होला। स्वास्थ्य बिमा हाम्रो सङ्घीय सरकारले चलाएको, अहिले सङ्घीय सरकारमा हामी नेपाली कङ्ग्रेस छैनौँ, हामी प्रदेश सरकारमा छौँ। यो सङ्घीय सरकारले चलाए तापनि हाम्रो पार्टीको यो त राम्रो अवधारणा थियो नि त स्वास्थ्य बिमा। अब सकेसम्म सङ्घीय सरकारमा हामी नभएको कारणले अहिले अब यो घन्टीको सरकार भनौँ न, सकेसम्म यो स्वास्थ्य बिमा खारिज गर्न खोज्दैछ। जति समय हामी प्रदेश सभामा प्रदेश सरकारमा छौँ, हामी यो स्वास्थ्य बिमा प्रदेश सरकारले लागू गर्न सक्दैन र?
सक्दैन। त्यो प्रदेश, यो प्रदेश सरकारको अधिकारभित्र क्षेत्रभित्र पर्दैन। हामीलाई संविधानले पनि त्यो अधिकार दिएको छैन।
छैन, दिएको छैन।
सङ्घीय सरकारसँग नै सहकार्य गरेर प्रदेश सरकारका अस्पतालहरूमा हामीले दिने गर्छौँ र त्यसको पेमेन्ट पनि हामीले भुक्तानी गर्छौँ।
हजुर।
जस्तो हाम्रो अस्पतालहरूमा प्रदेशका 13वटा अस्पतालहरू छन् र प्रदेश सरकारका निजी अस्पतालहरू छन्।
ठ्याक।
निजी अस्पतालले निजीले हामीसँग सम्बन्ध लिएर जान्छ, स्वीकृति लिएर जान्छ र हामीले पनि त्यो स्वास्थ्य बिमासँग हाम्रा प्रदेश सरकारको अस्पतालहरूलाई लागू गर्नको लागि प्रदेश सरकारले निर्णय गरेर स्वास्थ्य बिमा बोर्ड भन्ने हुन्छ, त्यो सचिवको अध्यक्षतामा हुन्छ प्रदेश सरकारको चाहिँ स्वास्थ्य मन्त्रालयको बिमा बोर्ड, उसले निर्णय गर्छ।
हजुर हजुर हजुर।
उसले निर्णय गरे अनुसारको चाहिँ स्वास्थ्य बिमासँग चाहिँ हामीले दुई पक्ष बिचमा सम्झौता गराएर यो बिमा चाहिँ हाम्रो प्रदेश सरकारको अस्पतालमा चाहिँ हामीले लागू गर्छौँ।
ठ्याक्कै स्वास्थ्य बिमा त नसकिँदो रहेछ मान्यज्यूले भनेअनुसार। यो विज्ञ त म पनि भएन, मलाई पनि थाहा भएन। तर एउटा हाम्रो यो ललितपुरमा चिरीबाबु महर्जनले हिजो साउनको 1 गतेबाट पालिकाभरि कोही बिरामी भएको खण्डमा डाक्टर सहितको एम्बुलेन्स सेवा भनेर गर्न सक्दो रहेछ।
हजुर,
ठ्याक्क स्वास्थ्य बिमा नसकिए तापनि, हुबहु त्यही नसकिए तापनि ठ्याक्क त्योसँग मिल्दोजुल्दो केही गर्न सक्दैन, पालिकाले त सक्दो रहेछ ठ्याक्क स्वास्थ्य बिमा त।
सक्छ गरिरहेको। यस्तो हो, त्यसलाई चाहिँ त्यो चाहिँ जुन चिनीबाबु महर्जनले जुन कन्सेप्ट ल्याइरहनु भएको छ नि, त्यो अत्यन्त राम्रो कन्सेप्ट छ।
हजुर
त्यो चाहिँ प्रदेश सरकारले चाहिँ अब 13वटा जिल्लाभरि बिरामी उठाउँदै हिँड्नै सक्ने भन्ने सम्भावना रहँदैन।
हजुर
त्यस्तो जस्तो चिनीबाबु महर्जनले गरेको जस्तै भरतपुर महानगरपालिकाले या रामेछापको कुनै नगरपालिका या गाउँपालिकाले या कुनै जिल्लाको चाहिँ उल्लेख गर्न म गर्छु भन्यो भने प्रदेश सरकारले डक्टरहरू, नर्सहरू होइन, इक्विपमेन्टहरू, त्यहाँ चाहिने इक्विपमेन्टहरू हामीले सहयोग गर्न सक्छ प्रदेश सरकारले।
हजुर हजुर हजुर।
र प्रदेश सरकारले सञ्चालन गरेका अस्पतालहरूमा सबवानहरू छ होइन, त्यसपछि एम्बुलेन्सहरू छ, त्यो एम्बुलेन्सहरू प्रयोग गर्न दिन सक्छ सरकारले। सर त्यहाँ त्यो स्थानीय तहले गर्ने लागत खर्च बेहोर दिन सक्छ। तर प्रदेश सरकारले 13 जिल्लाको 119वटा स्थानीय तह छ होइन, 119वटै तहमा चाहिँ प्रदेश सरकारले आफ्नो अस्पतालहरू, आयुर्वेदिक अस्पतालहरू र प्रदेश सरकारले जिल्लाभित्र रहेका चाहिँ हाम्रो यो स्थानीय तहले सञ्चालन गरेका अस्पतालहरूलाई पनि सहयोग गर्दै आएको छ।
हजुर
सङ्घीय सरकारले सञ्चालन गरेका अस्पताललाई पनि सहयोग गर्छ होइन। त्यो भएको कारणले ठ्याक्कै फोकस गरेर चाहिँ त्यो काम चाहिँ प्रदेश सरकारले गरेको छैन। अहिले चाहिँ जस्तो मै स्वास्थ्य मन्त्री हुँदाखेरि चाहिँ एक प्रदेश निर्वाचन क्षेत्र एक स्वास्थ्य संस्था सबलीकरण कार्यक्रम भनेर नीति लिएर आएर चाहिँ यो प्रत्येक स्थानीय तहले सञ्चालन गरेका अस्पतालहरूलाई चाहिँ डाक्टर उपलब्ध गराउने, नर्सहरू उपलब्ध गराउने कार्यक्रमहरू निरन्तर चलेको छ। अहिलेको मन्त्रीज्यूले पनि एक जिल्ला एक स्वास्थ्य नगर
हजुर
भनेर एउटा कार्यक्रम नयाँ अवधारणा लिएर आउनु भएको छ, नीति लिएर आउनु भएको छ। त्यो कार्यक्रमले पनि अगाडि बढिरहेको छ बागमती प्रदेश सरकारभित्र होइन।
हजुर
जस्तो चाहिँ यो माध्यमिक तहसम्म चाहिँ हामीले विद्यालय नर्स दिन्छौँ।
हजुर।
अहिले धेरै चाहिँ यो टिनेजरको विद्यार्थीहरूलाई अलिकति मानसिक डिप्रेसनमा जाने, अनि त्यसपछि आएर सुसाइडहरू गर्ने, महिनावारी हुँदाखेरि चाहिँ अलिकति त्यस्तै ठाउँको विद्यार्थी चाहिँ लाज मानेर स्कुलहरू नआउने होइन, अब यो बढी जङ्क फुडहरू खाने, धेरै बिरामीहरू हुने भएको कारणले बागमती प्रदेश सरकारले चाहिँ यो गौरवको आयोजना भनेर चाहिँ सबै माध्यमिक विद्यालयहरूमा विद्यालय नर्स पुर्याउने कार्यक्रम छ।
जी जी, मैले त्यो हजुर, मैले त्यो बुझेँ। मैले के प्रदेश सरकारले सहयोग चाहिँ
सबै माध्यमिक विद्यालयहरूमा अहिले हामीले विद्यालय नर्स पुऱ्याएको छौँ। 454जना विद्यालय नर्स भ्याकेन्सी गरेर एनाउन्स गरेर 454जना विद्यार्थी माध्यमिक तहसम्मका स्कुलहरूमा पठाएर आएको हो मैले, म स्वास्थ्य मन्त्री हुँदाखेरि। के त्यसलाई रोजगारी पनि भयो नर्सिङहरूको लागि भन्ने कन्सेप्ट पनि लिएर आएर हामी त युवा मान्छे मन्त्री हुँदाखेरि केही न केही रोजगारी पनि सिर्जना गर्नु पर्छ भनेर त्यो कन्सेप्ट लिएर आएर पनि गरेको।
हस्, धन्यवाद। हस्, पऱ्यो पऱ्यो, हस्। ल, अब मैले अर्को हाम्रो एकजना दर्शक हुनुहुन्छ लक्ष्मीजी, हजुरले माइक अन गर्नु होला, हजुरको जिज्ञासा राख्नु होला, परिचयसहित राख्नु होला है। अनि त्यसपछि हाम्रो विमलाजी राख्नु होला, अनि अप्सराजी है, पालो पालो। ल, लक्ष्मीजीको छैन भने विमलाजी हजुरले आफ्नो जिज्ञासा राख्नु होला, माइक अन गर्नु होला विमलाजी। उहाँ नि व्यस्त हुनुहुन्छ कि सुनेर आनन्द लिइरहनु भयो जस्तो। अप्सराजी केही छ जिज्ञासा राख्नु होला। अब करिब करिब हामी लामो समय भयो, अन्त्यतिर आइसक्यो। ल कर्ण सर हजुर केही छ भने राख्नु होला, त्यसपछि अनिल सर।
नमस्ते, जय नेपाल।
जय नेपाल, जय नेपाल हजुर।
उत्तम दाई हजुर, म चाहिँ अप्सरा थापा, मेरो घर चाहिँ नुवाकोट शिवपुरी गाउँपालिका। म चाहिँ जिल्ला समन्वय समितिको निवर्तमान उपप्रमुख, हाल चाहिँ बागमती प्रदेशको महिला विभागको सदस्य छु।
ओके,
अनि दाई हजुर मन्त्री हुँदाखेरि त एकदमै राम्रो योजनाहरू लिएर आउनु भएको थियो। यो म चाहिँ अहिले हाल चाहिँ मेरो यता टोखा हो, टोखा 3 नम्बर। अनि यो चण्डेश्वरी हस्पिटलमा पनि दाई आउनु भएको थियो, त्यो कार्यक्रममा म पनि गएको थिएँ। दाई हजुर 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 मन्त्री हुँदाखेरि, हजुर मन्त्री हुँदाखेरि गरेका कामहरू दाई एकदमै राम्रा कामहरू थियो।
अहिले कि पहिला मन्त्री हुँदा? ओके,
हामी काङ्ग्रेसहरूको कमी कमजोरी भने चाहिँ यही हो दाई, अरूले तिल जत्रो काम गर्छन्, पहाड जत्रो हल्ला फिजाउँछन्। हामी चाहिँ पहाड जत्रो काम गरे पनि यो हामी चाहिँ प्रचार प्रसार गर्ने चाहिँ हामी काङ्ग्रेसको कार्यकर्तामा कसैमा पनि यो स्वभाव छैन कि दाई। हामीले पार्टीले गरेका केही कामहरू फेसबुकमा टिकटकमा सेयर गऱ्यो भने हामी एउटा लाइक कमेन्ट गर्ने पनि कन्जुसाइ गर्छौँ कि दाई। त्यही भएर नि हामी पार्टीमा पछि परिरहेको अवस्था चाहिँ हो है।
एकदमै।
अहिलेको उमा चाहिँ हामीले जे खालको त्यो गर्नु पनि त्यो चाहिँ हामी असाध्यै कन्जुसाइ गर्छौँ। यो गर्नको लागि चाहिँ अब हामीले सबै साथीभाइहरूलाई चाहिँ आह्वान गर्नुपर्ने कुराहरू रहन्छ। अनि स्वास्थ्य बिमा भनेको अब हाम्रो गगन दाई स्वास्थ्य मन्त्री हुँदाखेरि ल्याएको यो एकदमै जनमुखी कार्यक्रम हो। यसले सबै यो सर्वहारा वर्गलाई असाध्यै राम्रो गरेको कार्यक्रम हो। तर अहिलेको सरकारले चाहिँ अस्ति भर्खरै अब स्वास्थ्य स्वर्णिम दाईले भनेका मन्त्रीले स्वास्थ्य के भन्छ अर्थमन्त्रीले भनेका कुराहरू आउँदै गर्दाखेरि चाहिँ अब यो स्वास्थ्य बिमालाई चाहिँ 3500 पैसाले अब यो यत्रो 2 लाखको 3 लाखका कुराहरू कहाँ गर्न सकिन्छ, गर्न सकिने कुरा नै होइन भनेर यसलाई अब निषेध गर्ने कुराहरू आइरहेको छ।
अर्थमन्त्रीले
यसमा चाहिँ बागमती प्रदेशले त अब प्रदेश मातहतका अस्पतालहरूमा त एकदमै राम्रो छ। नुवाकोटकै त्रिशुली अस्पताल एकदमै राम्रो छ है। यो प्रदेशकै उत्कृष्ट भएको थियो धेरै पटक त। अनि एकदमै राम्रो कार्यक्रम हुन्छ। यसको लागि म दाइलाई एकदमै धन्यवाद भन्छु।
मन्त्री हुँदा ल्याएका कार्यक्रमहरूको लागि अब आगामी दिनहरूमा चाहिँ अब सबभन्दा नजिकबाट जनतासँग जोडिने भनेको स्वास्थ्य शिक्षाहरूको कुरा हुन्। यसको लागि चाहिँ गर्नुपर्ने कुराहरूमा चाहिँ दाईको पहल अझै पनि रहोस् भन्न चाहन्छु दाई। म दाईले ल्याएको कार्यक्रमलाई एकदम धन्यवाद मात्रै भन्न चाहेँ।
ए thank you बहिनीलाई, ल विशेष गरेर धन्यवाद छ। अहिले चाहिँ टोखामा हो बसाइ?
हजुर हजुर, टोखा 3 नम्बर हो दाई।
ए ओके। अस्ति भर्खर म 2-1.5 महिना अगाडि पनि टोखा अस्पताल गएको थिएँ। म अहिले बागमती प्रदेश सभाको शिक्षा स्वास्थ्य कृषि खेलकुद समितिको सदस्य हो। अहिले चाहिँ म त्यो अनुगमन टिमको पनि म संयोजक थिएँ। म टोखा अस्पताल गएको थिएँ। टोखा अस्पताल धेरै कुरा परिवर्तन भएको छ। म मन्त्री भएपछि केही थिएन, आज त्यो टोखा अस्पताल टोखा अस्पताल जस्तो बन्दैछ होइन।
हजुर,
त्यसलाई अझ धेरै कुरा गर्नु
एकदम भिडभाड दाई, एकदमै राम्रो छ अहिले।
अहिले अत्यन्त राम्रो भएको छ,
औषधिहरू कमी छ दाजु, अरू सबै राम्रो छ है।
अत्यन्त राम्रो भएर गएको रहेछ। आफूले सुरुवात गरेर त्यसलाई त्यत्तिको बनाएको आफूले जाँदा पनि गौरव लागेको थियो। अझ गर्नुपर्ने छ। मन्त्रीज्यूहरूलाई हामीले मन्त्रालयमा डाकेर, सचिवज्यूलाई डाकेर समितिको तर्फबाट हामीले ध्यान आकर्षण गराएको छौँ। त्यहाँ अलिकति जनशक्ति कम भएको इमर्जेन्सीमा भन्ने कम्प्लेन आएको थियो। त्यो कुरालाई पनि हामीले व्यवस्थापनको पाटो मिलाउनलाई निर्देशन गरिएको छ। छिटै नै भइसक्यो होला, नभए पनि त्यसलाई गरिन्छ। त्यसलाई के भयो भने सिधै पनि बहिनीले फोन गरेर भन्न सकिन्छ है त बहिनी है।
ल अब मैले अर्को हस्
हजुर, हस् हस्, thank you.
हस् हस्, thank you धन्यवाद।
ल म बोलौँ दाइ।
ल अब बोलो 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 बोलो।
ल
स्वास्थ्य बिमा बाहेक अरूको कुरा गरौँ है। अब स्वास्थ्य बिमाको धेरै कुरा गरियो।
हुन्छ।
ल सर्वप्रथम बागमती प्रदेशको माननीय मेरो प्रिय भाइ अब उत्तम जोशीलाई जय नेपालको न्यानो अभिवादन। चिन्नुहुन्छ मलाई?
जय नेपाल को भन्नुभएको अरे?
म कर्णबहादुर अधिकारी, नेपाली जनसम्पर्क समिति मगाउको संस्थापक सचिव।
बोलीले चिनाएछ। ए ओके ओके, मेरो दाइ मैले चिनिहाल्छु मेरो दाइलाई। ल
अनि होइन, तपाईँ स्वास्थ्य मन्त्री हुँदाखेरि त बागमती प्रदेशमा धेरै राम्रो गर्नुभयो, त्यो कुरा सबै जानकार नै छ। अहिले मैले हाम्रो दीपक दाईको सापटी लिएर नि भने, नेपाली कङ्ग्रेसले प्रचारमा कमी, काम चाहिँ अलिकति बेसी गरे पनि प्रचारमा कमीको कारणले हो। प्रदेश सरकारबाट तपाईँ अर्थ के अरे स्वास्थ्य मन्त्री भइराख्दाखेरि हस्पिटलहरूमा जुन किसिमको तपाईँले योगदान दिनुभएको छ त्यो अतुलनीय छ त्यो त्यसमा चाहिँ। अनि अर्को कुरो, गाउँपालिका, प्रत्येक गाउँपालिकाहरूमा भएको हेल्थ पोस्टहरूमा चाहिँ पर्याप्त मात्रामा अहिले पनि औषधिहरू चाहिँ पुग्न सकेको छैन राजा, होइन? त्यसको लागि चाहिँ अब तपाईँ अहिले बागमती प्रदेशकै माननीय भएको हिसाबले पनि त्यो चाहिँ पुऱ्याउनु होला। अनि अर्को कुरा रगतको कुरा गर्नुभयो, ब्लड डोनेसन, ब्लडको बारेमा, र बागमती प्रदेशको सरकारी अस्पतालहरूमा निःशुल्क रूपमा अहिले ब्लड दिने उपलब्ध गराइनेछ भनेर तपाईँले भन्नुभयो। त्यो भनिराख्दाखेरि सरकारी हस्पिटलमा पनि कयौँ बिरामीहरू रगत नपाएर तपाईँको छटपटिरहेको अवस्था मैले देख्छु, देख्न चाहिँ है देख्छु।
हजुर
म इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सको सदस्य भएको हिसाबले म आफै रेड क्रससँग तपाईँको चाहिँ रेड क्रसको मेरो साथीहरूसँग मेरो कोअर्डिनेसन भएको कारणले गर्दाखेरि मैले धेरै बिरामीहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि रगत उपलब्ध गराउँदै आएको छु। यो आइराख्दाखेरि अब हजुरले भन्न त भन्नुभयो, अब हो 1500-1700 एक प्रिन्ट रगतको 1500-1700 रुपियाँ पर्छ, त्यो बागमती प्रदेशबाट हामीले छुट दिएको छ भन्ने कुरा भयो। तर सरकारी हस्पिटलबाटै तपाईँको चाहिँ रगत अभाव भएको भनेर देखाउने प्रवृत्तिले गर्दाखेरि मान्छेलाई 10 प्रिन्ट 11 प्रिन्ट रगत चाहिरहेको हुन्छ। त्यो विषयमा नि अनुगमन चाहिँ हुनु पर्यो, सरकारी हस्पिटलले उपलब्ध गराउन सक्ने तपाईँको साहस राख्नु पर्यो भन्न चाहन्छु राजा।
ल, यसलाई धन्यवाद छ दाइलाई। पहिले चाहिँ यो स्थानीय तहका अस्पतालहरूमा चाहिँ पाउने निःशुल्क पाउने औषधिहरू उपलब्ध छैन भन्नुभएको छ। यो चाहिँ सङ्घीय सरकार र प्रदेश सरकार दुईटैले चाहिँ निःशुल्क औषधिहरू चाहिँ हाम्रो जिल्ला स्वास्थ्य कार्यालय मार्फत स्थानीय नगरपालिका, गाउँपालिका, महानगरपालिकाको स्वास्थ्य शाखालाई समन्वय गरेर औषधि उपलब्ध गराउँछ। र स्वास्थ्य शाखाले नगरपालिका स्थानीय तहले चाहिँ के गर्छ त भन्दा स्वास्थ्य चौकीहरू, उपस्वास्थ्य चौकीहरू, बर्थिङ सेन्टरहरूमा पुर्याउँछ। काहीँ त्यस्तो बागमती प्रदेश सरकारको अन्तर्गत रहेका कुनै पनि स्वास्थ्य चौकी, उपस्वास्थ्य चौकी, नगर अस्पतालमा त्यस्तो पाउने निःशुल्क औषधिहरू 96 प्रकारका निःशुल्क औषधिहरू काहीँ चाहिँ पुगेका छैनन्, काहीँ लिन नगएर नपुगेको हुनसक्छ, काहीँ त्यो टेन्डरको प्रक्रियाले गर्दा 2-4 हप्ता 1-1.5 महिना त्यस्तो काहीँ लुज भएको हुनसक्ला। नभए निःशुल्क औषधि प्राप्त मात्रामा प्रदेश सरकार गम्भीर छ। प्रदेश सरकारले त्यो खालको औषधिहरू इन टाइममा खरिद गर्छ। इन टाइममा 13वटा जिल्लाको स्वास्थ्य शाखा मार्फत त्यसलाई हामीले उपलब्ध गराउने व्यवस्था छ, त्यो गर्छौँ पनि, भोलि पनि त्यसलाई गराउन सकिन्छ। नम्बर 1।
नम्बर 2, जुन ब्लडको सन्दर्भको कुरा छ, दाइले राखेको कुरामा चाहिँ मैले के भन्न चाहन्छु भने ब्लड भनेको चाहिँ अस्पतालले पनि उपलब्ध गराउन सक्दैन। ब्लडलाई हामी जस्तो सबै सचेत नागरिकहरूले युवाहरूलाई लक्षित गरेर हामीले जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो। ब्लड भर अस्पतालले नदिएको होइन, अस्पतालमै ब्लड छैन। अहिले काठमाडौँ पछिको सबभन्दा बढी खपत हुने जिल्ला भनेको चितवन हो। अस्ति ब्लड डोनर एसोसिएसनले ठुलो चाहिँ यहाँ ब्लड डोनेसन गर्यो, पोहोर 2600 2700 पोइन्ट जम्मा गरेको ब्लड अहिले 1300 1400को हाराहारीमा मात्रै ब्लड जम्मा भयो। ब्लड डोनेसन गर्ने युवाहरू नै धेरै हुनुहुन्न। युवाहरूलाई पनि त्यो खालको चाहिँ सचेतनामूलक कार्यक्रमहरू गर्न नसकेको कारणले गर्दा पनि ब्लड नियमित रूपमा डोनर गर्दा केही फरक पर्दैन, स्वास्थ्यलाई झन् राम्रो हुन्छ। ब्लड डोनेसन एउटा तपाईँको एक पोइन्ट ब्लडले अर्को कोही मान्छे बाँच्छ भन्ने खालको प्रशिक्षण जनचेतनामूलक कार्यक्रमहरू हामीले अब माध्यमिक तहको विद्यालयदेखि कलेज लेभलसम्म हामीले पुर्याउन जरुरी छ। त्यो खालको कार्यक्रम गर्नलाई प्रदेश सरकारले स्थानीय तह मार्फत, जिल्ला स्वास्थ्य कार्यालय मार्फत हामीले त्यस्ता किसिमका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू, उत्प्रेरणा दिने कार्यक्रमहरूको लागि पनि बजेटहरू विनियोजन गरेको हुन्छ। त्यस्तो संस्थाहरू मार्फत पनि ब्लड उपलब्ध गराउनलाई प्रोत्साहन गर्नको लागि कार्यक्रम गराउने कार्यक्रमहरू भइराखेको छ। ब्लड डोनेसन गर्नलाई पनि सहयोग उपलब्ध गराउँछ, स्थानीय तहले पनि गराउँछ, प्रदेश सरकारले पनि गराउँछ। ब्लडलाई हामीले अस्पतालहरूले भइ भइ नदिने भन्ने कुरा हुँदैन, त्यो दिन्छ। तर त्यो दिने ब्लड चाहिँ मा चाहिँ पैसा लाग्दैन मात्रै मैले भनेको, तर ब्लडै नभए त अस्पतालले दिन सक्दैन। ब्लड के कारणले भएको छैन भन्दा डोनर नभएको कारणले ब्लड नपाउने गरिन्छ। त्यो डोनर पाउनको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा धेरै युवा साथीहरूलाई समेट्नु पर्यो। धेरै युवा साथीहरूलाई ब्लड गर, तिमीले 3-3 महिनामा 6-6 महिनामा तिमीले गएर ब्लड डोनेसन गर, अस्पतालमा गएर देऊ, ब्लड ब्याङ्कमा गएर देऊ, कुनै कार्यक्रम हुँदा देऊ, 3 महिना 6-6 महिनामा दिन मिल्छ भनेर हामीले इन्करेज गर्नु पर्यो, हामीले प्रोत्साहन गर्नु पर्यो, हामीले उत्प्रेरणा दिनु पर्यो। त्यो खालका मोटिभेसन प्रोग्रामहरू हामीले देशव्यापी रूपमा चलाउनु पर्ने छ। त्यसको कारणले नै ब्लडहरू सर्टेज हुने गर्छ। मतलब मैले अहिलेलाई यति मात्रै भने दाइ।
हस्, ल धेरै धेरै धन्यवाद मान्यज्यूलाई।
तपाईँ धेरै धेरै धन्यवाद छ तपाईँलाई होइन।
Thank you.
हस्, अब हामी करिब करिब अन्त्यतिर आइसकेका छौँ।
हजुर,
कस्तो लाग्यो हजुरलाई यो कार्यक्रम आज?
जय नेपाल दाइ, जय नेपाल है, जय नेपाल।
केही
जय
म त ढिलो आएँ।
छ जिज्ञासा?
नेपाल हजुर, जय नेपाल।
खास मैले दाईको नम्बर दिएको नि उहाँ दाईलाई मैले नै हो, दाईलाई नै आउनुभएछ आज, खुसी लाग्यो दाईलाई। यो म दाई वहीँ चितवनकै भरतपुर 9 सर, 9को महानगर कमिटी सदस्य दाई। म दाईले चिन्नुहुन्छ, चिन्न त मलाई, विश्वनाथ उप्रेती म। दाई आउनुभएछ, खुसी लाग्यो।
विश्वनाथ उप्रेती
हजुर हजुर, म तपाईँ दाईसित धेरै भेटिरहेको छु।
कहाँ? विश्वनाथ उप्रेती
हजुर हजुर,
अहिले कहाँ हो?
अहिले म भरतपुरतिरै हो दाई, भरतपुर 9।
भरतपुर नहो, फोटो देखाउँ त।
फोटो ए दाईसित त म धेरैपल्टै भेटेँ हो।
ल ठिक छ, ल अब अहिले भेट्नु होला एकछिनपछि गएर।
हुन्छ हुन्छ दाई।
ए ओके ओके, ए ल ल ल, देखेँ देखेँ, ल के
ल ल हस्, अब कार्यक्रम अन्तिम भयो। अब आज आइदिनु, फेरि अरू विषयवस्तु धेरै बाँकी छन्, राजनीतिक मुद्दा, सामाजिक मुद्दाहरू, र अब यहाँ धेरै विषयवस्तु बाँकी हुँदाहुँदै लामो समय भयो। हजुरलाई अब मैले चाहिँ अब आफ सर्ट बाइट गरिदिएर अब बिदा गर्न चाहेँ आजलाई।
हो, ल धन्यवाद छ तपाईँलाई, यो राम्रो प्रोग्राममा जोडिदिनु भयो, धेरै साथीहरूसँग बोल्ने अवसर पनि मिल्यो। आजको यो सुरुमै मैले यो कुराहरू भन्नु पर्थ्यो। स्वर्गीय गणेश नेपालीको जुन दुःखद निधन भएको छ, स्वर्गीय गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। यो दुःखद घटना छ, अत्यन्त अप्रत्याशित, अत्यन्त मार्मिक घटना घटेको छ। यो घटनाले सारा नेपालीहरूको दिल दुखेको छ, मन दुखेको छ। यो दुःखमा हामी दुःख साट्न चाहन्छौँ। यो दुःखलाई हामी सबैले साट्न पर्ने अवस्था छ। यस्तो कुरा अब आइन्दा नदोहोरियोस् भनेर सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सरकारलाई पनि यस्तो कुरालाई सचेत रहँदै सरकार पनि अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्न चाहन्छु। आजको महत्त्वपूर्ण कार्यक्रम सुन्ने अवसर, बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
हस्, ल साथीहरू, अब सबैलाई गुड नाइट। मैले उहाँ के अरे मुगुको मान्यज्यूलाई भनेको घर पुग्नु भयो, नेटै चलाएन भन्नु भयो।
मैले एकचोटि कोसिस गर्छु, तपाईँहरू गफ गर्नु।
दिपक दाई, आज म अलिकति ढिलो भएँ आउनलाई दाई।
ठिक छ, केही छैन, तपाईँहरू गफ गफ म एकचोटि
यसो गरौँ न, भोलि आउँदा भइगयो त मुगुको नेतालाई।
अलिक
कोसिस गर्छु, सुतिसक्नु भएको छ क्या। म
आज म कार्य व्यस्तताले गर्दा।
तपाईँले नि दादा मलाई बोल्न दिनु भएन नि आज।
ए अनुलाई।
मैले भने थिएँ त त्यहाँ
कर्ण दाइ।
हजुर।
मैले म्यासेजमा कसैलाई बोल्नु छ भने लेख्नु।